Okay, good afternoon everybody, सबैजनालाई गुड आफ्टरनुन। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको रिभिजन क्लासको क्लास नम्बर फोर्थ हो है, डे फोर्थ हो रिभिजन क्लासको। सो फर्स्ट र सेकेन्ड र थर्ड क्लासमा हामीले च्याप्टर 12, 13 र 14 गरेको थियौँ। आज चाहिँ हामीले च्याप्टर 15 र 16 गर्छौँ। एकदम बबाल पारामा यो च्याप्टर 15 र 16 दुवै आज रिभाइज गरिदिन्छौँ है। दुवै भनेको ओभरहेडकै कुरा गरेको छ, ट्रिटमेन्ट अफ ओभरहेड। एउटा एब्जर्प्सन कस्टिङको अन्डरमा छ, अर्को मार्जिनल कस्टिङको अन्डरमा छ है। एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङको अन्डरमा छ है। सो एकचोटि अब मैले बुझेको छु होइन भन्नाले मलाई लागिरहेको छ, एकचोटि तपाईँले पढिसक्नु भएको छ अनि बल्ल यो रिभिजन क्लासमा आउनु भएको छ। अब नत्र त अब एकचोटि पढ्नु भएको छैन भने त रिभिजन क्लासको खासै बुझिन्न होइन, पढेर रिभाइज गर्ने हो नि त। सो त्यही भएर एकचोटि सबैजनाले पढिसक्नु भएको छ। अब बुझ्नु भएको छ छैन त्यो म्याटर गर्दैन, त पढिसक्नु भएको छ त्यति भन्नुहोस् है, त्यति म मानेर हिँड्छु। ओके, सो हामीले बुझ्छौँ के त यो दुवै च्याप्टर खास किन पढिरहेको छौँ, treatment of over and under, absorption costing and marginal costing किन रिक्वायर्ड छ त यो च्याप्टर भनेको। खास एउटा प्रडक्टको लागि हाम्रो युनिट कस्ट कति परेको छ त्यो निकाल्नको लागि चाहिँ जेनरली यो दुवै च्याप्टर पढिन्छ है। एउटा कुनै पनि प्रडक्ट हामीले बनाइरहेको छौँ भनेपछि त्यसको एउटा प्रडक्ट बनाउनको लागि कति कस्ट परेको रहेछ त, या क्लोजिङ स्टकमा गयो भने कति प्रडक्ट हाम्रो कति भ्यालुको हाम्रो क्लोजिङ स्टकमा छ त, त्यो बेसिकली निकाल्नको लागि यो दुवै च्याप्टर गर्ने हो है। सो सिम्पली बुझ्दाखेरि एब्जर्प्सन कस्टिङ भनेको यसमा तपाईँको के के आउँछ त, हामीले अस्ति एलिमेन्ट अफ कस्टिङ गर्दाखेरि चाहिँ के के गरेको थियौँ त, मेटेरियल गरेको थियौँ, लेबर गरेको थियौँ, एक्सपेन्सेस गरेको थियौँ। एलिमेन्ट अफ कस्ट भनेको तिनवटा हुन्छ, मेटेरियल, लेबर र एक्सपेन्सेस। यसमा तपाईँको डाइरेक्ट कस्ट पनि हुन्छ, अर्को इन्डाइरेक्ट कस्ट पनि हुन्छ। डाइरेक्ट कस्ट पनि हुन्छ जसमा direct material, direct labour, direct expenses गरेको थियौँ। इन्डाइरेक्ट कस्ट पनि हुन्छ, indirect material, indirect labour, indirect expenses. Indirect labour भनेको तपाईँको यो एडमिनिस्ट्रेटिभ अफिस खर्च भयो। जेनरली हामीले के भनेको थियौँ, एउटा फ्याक्ट्रीमा खर्च हुने हो, एउटा अफिसमा खर्च हुने हो, एउटा कहाँ सोरुममा खर्च हुने हो होइन। सो यति तपाईँको फ्याक्ट्रीमा खर्च हुन्छ, जस्तै direct material, direct labour, direct expenses र इन्डाइरेक्ट कस्ट अफ यो इन्डाइरेक्ट मेटेरियलवाला पार्ट चाहिँ तपाईँको फ्याक्ट्रीमा खर्च हुन्छ है। यति तपाईँको फ्याक्ट्रीमा लाग्ने हो। त्यसपछि तपाईँको इन्डाइरेक्ट लेबरको साइडमा हामीले के भनेको थियौँ त, यो तपाईँको एडमिनिस्ट्रेटिभमा लाग्ने हो भन्नाले अफिसमा लाग्ने हो। यो चार्ट तपाईँले बुझ्यो भने एकदमै सजिलो भइहाल्छ यो च्याप्टर भनेको। ओके, डिफ्रेन्स एउटाको मात्रै छ, म यहीँ तपाईँलाई डिफ्रेन्स बताइदिरहेको छु दुवै च्याप्टरमा है। र यो भनेको सोरुमको खर्च थियो। सो यतातिर इन्डाइरेक्ट कस्टलाई हामीले के भन्थ्यौँ त, ओभरहेड भन्थ्यौँ। डाइरेक्ट कस्टलाई हामीले के भन्थ्यौँ त, प्राइम कस्ट भनेर भन्थ्यौँ है। सो प्राइम कस्टमा तपाईँको सबै लगभग भेरिएबल हुन्थ्यो र इन्डाइरेक्ट कस्टमा हरेक पार्टमा भेरिएबल र फिक्स्ड हुन्थ्यो, हरेक पार्टमा भेरिएबल र फिक्स्ड हुन्थ्यो एभ्री पार्टमा। जस्तै इन्डाइरेक्ट मेटेरियलवाला पार्टमा पनि भेरिएबल फिक्स हुन्थ्यो, इन्डाइरेक्ट लेबरवाला अफिसवाला खर्चमा पनि भेरिएबल र फिक्स हुन्थ्यो होइन, सोरुमवाला खर्चमा पनि भेरिएबल र फिक्स्ड हुन्थ्यो। सो यति पार्ट त हाम्रो दुवै च्याप्टरमा है, ओभरहेड अफ अन्डर एब्जर्प्सन कस्टिङमा पनि, ओभरहेड अन्डर मार्जिनल कस्टिङ पनि, यो दुवै पार्ट भनेको तपाईँको प्रोडक्टमा जोडिँदैन। यो दुवै भनेको पिरियड कस्टिङमा हेरिन्छ। ओके, दुवै च्याप्टरमा यो एडमिनिस्ट्रेटिभ कस्ट पनि, यो सोरुमको कस्ट पनि तपाईँको पिरियड कस्टमा जान्छ भन्नाले प्रफिट एन्ड लस अकाउन्टमा हामीले चार्ज गर्छौँ। यस, प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। हामीले बेसिकली बुझ्ने के हो त, हामीले जुन प्रोडक्ट यदि क्लोजिङ स्टकमा भयो भने चाहिँ त्यसमा इन्भेन्ट्रीको भ्यालुएसन कसरी गर्ने त। एब्जर्प्सन कस्टिङले के भन्छ, हामीले सबै कस्ट लिन्छौँ, फ्याक्ट्रीमा जति पनि प्रोडक्सन कस्ट लागेको छ त्यो सबै कस्ट म इन्क्लुड गर्छु भनेर एब्जर्प्सन कस्टिङले भन्छ है। तर मार्जिनलले के भन्छ, होइन होइन होइन, मार्जिनलले भन्छ होइन म सबै कस्ट लिँदिनँ, मैले भेरिएबल कस्ट मात्रै लिन्छु। ओके, फ्याक्ट्रीमा हुने भेरिएबल कस्ट मात्रै लिन्छु, प्रोडक्टसँग रिलेटेड जुन जुन कस्टहरू छ त्यसको भेरिएबल पार्ट मात्रै लिन्छु। एब्जर्प्सन कस्टिङले भन्छ किन फ्याक्ट्रीको के अरे फिक्स कस्ट किन लिनुहुन्न। मार्जिनल कस्टिङले के भन्छ, म त डिसिजन मेकिङको लागि हो नि त, म त म्यानेजमेन्टको लागि हो। सो मैले के भन्छु त म्यानेजमेन्टलाई, कमसे कम तपाईँलाई यो प्रोडक्टमा यति चार्ज गर्नुपर्छ किनकि तपाईँलाई यति कस्ट लागेकै छ। अब फिक्स कस्ट किन म लिन्न, किनकि फ्याक्ट्रीको रेन्ट भनेको तपाईँले प्रड्युस गरे पनि नगरे पनि फ्याक्ट्रीको रेन्ट लाग्छ। ओके, सो त्यही भएर मसिनको डेप्रिसिएसन किन लिँदिनँ कि तपाईँले प्रड्युस गरे पनि नगरे पनि मसिन डेप्रिसिएट हुन्छ। सो त्यही भएर मार्जिनल कस्टिङले भन्छ म म्यानेजरलाई डिसिजनको लागि हुँ, म्यानेजरको डिसिजनको लागि हुँ। एब्जर्प्सन कस्टिङले भन्छ होइन म पब्लिकलाई हाम्रो कति खर्च भएको छ त्यसको लागि हुँ, आउटसाइडरलाई हाम्रो कति कस्ट भएको छ, हामीले एउटा प्रडक्ट बनाउनुको लागि कति कस्ट परेको छ त्यसको लागि म हुँ। एब्जर्प्सन कस्टिङ आउटसाइडरको लागि हो, मार्जिनल कस्टिङ भनेको म्यानेजमेन्टको लागि हो। सो त्यही भएर एब्जर्प्सन कस्टिङले भन्छ फ्याक्ट्रीको रेन्ट पनि त उठिरहेको छ, सो त्यो कहाँ जोड्ने? प्रोडक्सनमै जोड्ने होइन, यो के भन्छ हाम्रो प्रोडक्टमै जोड्ने है। सो त्यही भएर तपाईँको क्लोजिङ इन्भेन्ट्रीमा फिक्स्ड फ्याक्ट्री ओभरहेड पनि लिन्छ होइन, र मार्जिनल कस्टिङमा फिक्स्ड लिँदैन, किनकि त्यो बनाए पनि नबनाए पनि हामीले त्यो तिर्ने नै हो। सो डिसिजन मेकिङको लागि फिक्स्ड भनेको इरिलिभेन्ट हो, ओके, रिलिभेन्ट होइन। जस्तै इक्जाम्पलको लागि मानौ, इक्जाम्पलको लागि है, ओके छोडिदिनुहोस्, इक्जाम्पलको लागि फेरि अलि लामो क्लास भइहाल्छ नत्र के दिइहालौँ इक्जाम्पल। ठिकै छ, कुनै पनि फिक्स कस्ट छ भनेपछि त्यसले गर्दाखेरि हामीले कुनै पनि, जस्तै मानव इक्जाम्पलको लागि म लिनै हालेँ है, तपाईँहरूलाई भेट्न बुझ्न अलि बेटर हुन्छ। जस्तै मानौ यो फ्याक्ट्रीको रेन्ट छ है, मानौ एउटा रुम तपाईँले लिनुभएको छ, यो रुमको 10,000 तपाईँले तिरिराख्नु भएको छ है, यो रुमको 10,000 तिरिराख्नु भएको छ, बसिराख्नु भएको छ, ठिकै छ, राम्रै कुरा हो है। अब तपाईँले के भन्नुभयो, यो रुममा बसेर म कन्टेन्ट क्रिएट गर्छु, स्टुडियोमा जाँदिनँ, कन्टेन्ट क्रिएट गर्छु है, ओके, कन्टेन्ट क्रिएट गर्छु। सो त्यही भएर अब यो कन्टेन्ट क्रिएट, तपाईँले कन्टेन्ट बनाए पनि नबनाए पनि यो रुमको रेन्ट चाहिँ 10,000 दिनै राख्नु भएको छ। सो तपाईँले यो कन्टेन्ट क्रिएट गर्नको लागि ए यसको लागि त 10,000 लाग्छ भनेर के इन्क्लुड गर्नुहुन्छ त? कन्टेन्ट क्रिएटरमा मेरो 10,000को पनि खर्च भएको छ भनेर इन्क्लुड गर्नुहुन्छ त? कन्टेन्ट बनाउने कि नबनाउने भनेर? यो अलरेडी तपाईँले तिरिराख्नु भएको छ, बनाए पनि नबनाए पनि तपाईँले यो 10,000 तिर्ने नै हो भनेपछि हामीले इन्क्लुड गर्दैनौँ, किनकि यो फिक्स कस्ट हो। तर कन्टेन्टको लागि हामीले एक्स्ट्रा लाइट चाहिन्छ, एक्स्ट्रा के के चाहिन्छ, त्यसको लागि छुट्टै हामीले केही मगायो भने त्यसको लागि हामीले इन्क्लुड गर्छौँ कि अरूलाई कति चार्ज गर्ने भनेर। जस्तै यो कन्टेन्ट बनाउनको लागि तपाईँलाई एडिटर यताउता सबै गरेर मानौ 500 पर कन्टेन्ट लागिरहेको छ। अब यसमा तपाईँलाई होइन 600 आइरहेको छ है, यसमा तपाईँलाई सेल गरेर 600 आइरहेको छ भनेपछि तपाईँले 100 एक्स्ट्रा कमाइराख्नु भएको छ। तर यो फिक्स कस्ट जोड्यो भने तपाईँलाई 700 कस्ट नै पर्छ। यो रुम रेन्ट पनि पर कन्टेन्ट जोड्यो, मानौ एक हप्तामा होइन एक महिनामा 30वटा कन्टेन्ट बनाउनुहुन्छ। अब 30वटा कन्टेन्ट बनाउँदाखेरि एउटा कन्टेन्टको तपाईँलाई 700 परिरहेको छ, यो बेच्न चाहिँ तपाईँले 600मा मात्र बेचिराख्नु भएको छ, तर रुम रेन्ट इन्क्लुड गरेर। अब यो रुम रेन्ट इन्क्लुड नगरेपछि तपाईँको 500 मात्र कस्ट आइरहेको छ भनेपछि रुम रेन्ट त त्यसै पनि हामीले तिरिरहेको छौँ। सो यो डिसिजन मेकिङको लागि रेलेभेन्ट चाहिँ होइन। ओके, सो त्यही भएर हामीले यो भन्न मिल्दैन कि होइन हामीलाई रुम रेन्ट जोडेर त 700 परिरहेको छ, 600 त हाम्रो घाटा नै भयो भनेर। ओके, सो त्यो हाम्रो आफ्नो डिसिजनको लागि चाहिँ इम्प्याक्टफुल होइन त्यो है। सो त्यही भएर इरिलेभेन्ट हुन्छ फिक्स कस्ट भनेको। सो त्यही भएर मार्जिनल कस्टिङले भन्छ हामीले रेलेभेन्ट कस्ट मात्रै लिन्छौँ, एक्स्ट्रा प्रडक्ट बनाउँदाखेरि एक्स्ट्रा कस्ट कति लाग्छ त्यो मात्रै लिन्छौँ। यो रेन्टहरू भनेको त जति बनाए पनि त्यति नै लाग्ने हो भनेपछि त्यो त इरिलेभेन्ट भयो डिसिजन मेकिङको लागि। सो त्यही भएर हामीले फिक्स्ड ओभरहेड चाहिँ लिँदैनौँ, फिक्स्ड प्रोडक्सन ओभरहेड चाहिँ लिँदैनौँ होइन। ओके, एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन त त्यसै पनि कसैले पनि लिँदैन, पिरियड कस्टमा जान्छ त्यो। तर प्रोडक्ट कस्टमा तपाईँको एब्जर्प्सन कस्टिङमा के के जान्छ त? डाइरेक्ट मेटेरियल जान्छ, डाइरेक्ट लेबर जान्छ, डाइरेक्ट एक्सपेन्सेस जान्छ, भेरिएबल प्रोडक्सन ओभरहेड जान्छ, फिक्स्ड प्रोडक्सन ओभरहेड जान्छ एब्जर्प्सन कस्टिङमा। ओके, तर मार्जिनल कस्टिङमा डाइरेक्ट मेटेरियल जान्छ, डाइरेक्ट लेबर जान्छ, डाइरेक्ट एक्सपेन्सेस जान्छ, यता भेरिएबल प्रोडक्सन ओभरहेड मात्रै जान्छ। यो भनेको फ्याक्ट्रीमा हुने खर्च हो, प्रोडक्सन ओभरहेड हो। कुरा सबैलाई क्लियर छ? यो चार्ट क्लियर छ सबैलाई? यो चार्ट क्लियर छ भनेपछि तपाईँले पुरै च्याप्टर बुझ्न सक्नुहुन्छ है। यसले गर्दाखेरि मात्र फरक छ। एब्जर्प्सन कस्टिङमा यो part fixed production overhead add हुन्छ, मार्जिनल कस्टिङमा फिक्स्ड प्रोडक्सन ओभरहेड एड हुँदैन। त्यो भनेको प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गरिन्छ। यति हो डिफरेन्स भनेको, एउटैले गर्दाखेरि यो डिफरेन्स आउने हो दुवै च्याप्टरमा। ओके, अब है सबैजना यतातिर हेर्नुहोस् है। सो म थोरै होइन यो पुरै चार्टबाट चाहिँ तपाईँले यो पुरै एक्सप्लेन गर्छु, पहिला म बुझाइदिन्छु तपाईँलाई। ओके, कि यो चार्टबाटै बुझाऊँ? ओके है, चार्टबाटै बुझाइदिन्छु, तपाईँलाई सजिलो पनि भइहाल्छ। यो चार्ट मैले इन्क्लुड गरिदिएको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ है। ओभरहेड भनेको के हो त? हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो होइन। सो सिम्पली बुझ्दाखेरि इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामीले ओभरहेड भन्छौँ। So indirect expenses incur for the purpose of production and non traceable to a specific cost होइन, जुन कि ट्रेसेबल हुँदैन त्यसैले हामीलाई इन्डाइरेक्ट एक्सपेन्सेस, त्यसैले हामीले त्यसलाई इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौँ र त्यसैलाई हामीले ओभरहेड भन्छौँ। ओके, सो त्यही ओभरहेडको कसरी डिस्ट्रिब्युसन गर्छौँ भनेर हो यो सबै च्याप्टर भनेको। ओके, सो यहाँ हेर्नुहोस् है, तपाईँको इक्जाम्पलमा इन्डाइरेक्ट मेटेरियल भयो, इन्डाइरेक्ट लेबर भयो, फ्याक्ट्रीको रेन्ट भयो, डेप्रिसिएसन प्लान्ट भयो, फ्याक्ट्रीको इन्सुरेन्स भयो, पावर फ्युल वाटर भयो, स्यालेरी अफ फ्याक्ट्री, यो सबै भनेको फ्याक्ट्री रिलेटेड छ है।
तपाईँको एडमिनिस्ट्रेटिभ यता छैन, सेलिङ एन्ड डिस्ट्रिब्युसनको रिलेटेड यता छैन। किन? किनकि त्योहरू भनेको त पिरियड कस्ट हो, त्यो दुवैमा जाने भनेको प्रफिट एन्ड लस अकाउन्टमै हो, क्लोजिङ स्टकमा जोडिने होइन है। सो त्यही भएर जुन यहाँ क्लोजिङ स्टकमा जोडिन सकिन्छ, त्यो भ्यालु अफ इन्भेन्ट्रीमा जोडिन सकिन्छ, त्यही भ्यालु हामीले राख्ने हो। ओके, सो त्यो कुरा हो। मानौ इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि भन्दैछु, तपाईँको मानौ स्टार्टिङमा या जति प्रोडक्सन गर्नुभएको छ, 10,000 प्रोडक्सन गर्नुभएको छ, 10,000 नै तपाईँले सेल गर्नुभएको छ भनेपछि एब्जर्प्सन कस्टिङमा पनि सेम प्रफिट आउँछ, मार्जिनल कस्टिङमा पनि सेम प्रफिट आउँछ, किनकि क्लोजिङ स्टक नै छैन, जति प्रोडक्सन गर्नुभएको छ त्यति नै तपाईँले सेल गर्नुभएको छ भनेपछि दुवैमा सेम प्रफिट हो। पहिला अरू पनि एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले फेरि यो च्याप्टर बिर्सिसक्नु भएको होला होइन। सो यहाँ हेर्नुहोस् है, so overhead under absorption costing भनेको all production overhead fixed plus variable are absorbed in cost of production. Okay, fixed plus variable, ठिक छ। So cost of production includes, सबैले हेरिराख्नु, देखिरहेछ सबैजनालाई नोट्स देखिरहेछ कि ब्लर त छैन नि? देखिरहेछ, ओके है। So cost of production includes prime cost plus factory overhead. Okay, फ्याक्ट्रीवाला overhead मात्रै हामीले लिन्छौँ, अघि चार्टमा हेरेको। So overhead are absorb on the basis of sustainable absorption rate. हामीले हेरेको थियौँ नि त ओभरहेड एब्जर्प्सन रेट कुन बेसिसमा हामीले लिन्छौँ त होइन, तपाईँको फ्लोर एरियाको बेसिसमा लिन्छौँ कि तपाईँको स्पेसको बेसिसमा लिन्छौँ कि इम्प्लोइको बेसिसमा लिन्छौँ कि ओभरहेड के को बेसिसमा एब्जर्ब गर्छौँ, त्यो हामीले हेरेको थियौँ। त्यो अहिले एकछिनमा अझ म देखाउँछु होइन। तपाईँको बेसिकली एब्जर्प्सन कस्टिङमा के हुन्छ त, के को बेसिसमा हामीले एब्जर्ब गर्ने त, मानव एब्जर्ब के को बेसिसमा गर्ने, एउटा एलोकेट हुन्छ, एउटा अपोर्सन हुन्छ, एउटा एलोकेट हुन्छ, एउटा अपोर्सन हुन्छ। एलोकेट भनेको के हो त, तपाईँको डिपार्टमेन्टमा यो खर्च भइरहेको छ भने यो टोटल खर्च भनेको तपाईँको डिपार्टमेन्टको हो है। सो त्यही भएर यो भनेको त्यो डिपार्टमेन्ट, मानव डिपार्टमेन्ट वानमा कुनै खर्च भइरहेको छ भनेपछि यस सिङ्गल डिपार्टमेन्ट है। सो एलोकेट जस्तै डिपार्टमेन्ट वानको कुनै पनि खर्च भइरहेको छ भनेपछि डिपार्टमेन्ट वानमै छ, अरूले युज गरेको छैन त्यो खर्च भनेपछि डिपार्टमेन्ट वानकै लागि त्यो एलोकेट हुन्छ, अरू डिपार्टमेन्टमा सेयर हुँदैन। तर मानौ इक्जाम्पलको लागि फ्लोर एरिया, एउटै फ्लोरमा तपाईँको तिन चारवटा डिपार्टमेन्ट छ भनेपछि त्यो फ्लोर स्पेस त युज भइरहेको छ, सेयर भइरहेको छ, एउटै क्यान्टिन सबैले युज गरिरहेको छ, त्यो पनि सेयर भइरहेको छ होइन, एउटै बत्ती सबैले युज गरिरहेको छ भनेपछि त्यो पनि सेयर भइरहेको छ। सो त्यसलाई हामीले अपोर्सन गर्छौँ, सेयर्ड गरिएको छ, सबैले मिलीबाटी युज गरेको छ। सो त्यही भएर कसले कति युज गरेको छ त्योको बेसिसमा हामीले तिनीहरूलाई चार्ज गर्छौँ, डिपार्टमेन्टमा चार्ज गर्छौँ, त्यति कस्ट हामीले डिपार्टमेन्टमा लगाइदिन्छौँ। यो सबैजनालाई क्लियर छ। जुन अनसेपरेबल छ, जुन अरू डिपार्टमेन्टले भन्न सक्छ होइन तपाईँले मैले युजै गरेको छैन, मलाई कहाँबाट आउँछ भनेपछि त्यो एलोकेट गरिदिने हो, एउटैमा जाने खर्च होइन। अपोर्सन भनेको कस्तो भनेपछि जुन सेयर्ड गरिएको छ, सबैले मिलीबाटी युज गरिएको छ, सो त्यसलाई हामीले अपोर्सन गर्छौँ, जेको बेसिसमा बेस्ट हुन्छ त्योको बेसिसमा हामीले बाँडिदिन्छौँ। कुरा क्लियर छ सबैजनालाई? स्प्लिट गरिदिन्छौँ होइन, हामी कतैतिर पार्टी गर्न जाँदाखेरि स्प्लिट गर्छौँ नि खर्चहरू, त्यसरी नै हो कि यहाँ पनि डिपार्टमेन्ट अनुसार खर्चहरू स्प्लिट गर्ने। ओके, धेरै राम्रो है। सो त्यही भएर त्यो एकछिनमा म आउँछु, कसरी कसरी स्प्लिट गर्ने भने के को बेसिसमा स्प्लिट गर्ने त्यो आउँछु म, तर यहाँ भन्न जरुरी थियो, सो त्यही भएर है। So overhead are absorb on the basis of suitable absorption rate, ठिक छ। सो युनिट कस्ट भनेको total cost of production divided by number of unit produce भनेको एउटा युनिटको कस्ट भन्नाले एउटा प्रोडक्टको कस्ट भनेको कति आइरहेको छ, total cost of production divided by total unit कति प्रड्युस गरेको छ त्यो कुरा हो है। So all fixed production overhead are debited to profit and loss account in the period which they are incurred भनेर। ओके, जति पनि फिक्स्ड प्रोडक्सन ओभरहेड छ नि सबै डेबिटेड हुन्छ, okay, in the period in which they are incurred. So concept under र अर्को कन्सेप्ट भनेको एब्जर्प्सन कस्टिङमा के हुन्छ त, अन्डर र ओभर एब्जर्प्सन, अन्डर र ओभर एब्जर्प्सन हुन्छ। अन्डर र ओभर एब्जर्बको कुरा म हल्का क्लियर गरिदिइहालेँ। अन्डर र ओभर एब्जर्ब भनेको कस्तो हुन्छ भनेपछि यो भनेको तपाईँको क्यापासिटीमा डिपेन्डेन्ट हुन्छ है। जस्तै मानौ कुनै फ्याक्ट्रीको क्यापासिटी भनेको 10,000 छ है, 10,000 छ क्यापासिटी भनेको टोटल फिक्स्ड। यो 10,000 बनाउनको लागि तपाईँको फ्याक्ट्रीको रेन्ट क्यापासिटी छ, यो क्यापासिटी है, र फ्याक्ट्रीको रेन्ट तपाईँको 1 लाख छ या 50,000 भनौँ, 50,000 छ है। सो हामीले यसरी हेर्दाखेरि यो फ्याक्ट्रीको रेन्ट भनेको फिक्स्ड हो है। सो त्यही भएर 50,000, अब 10,000 बनाए पनि 50,000 नै लाग्छ, 5,000 बनाए पनि 50,000 नै लाग्छ, 6,000 बनाए पनि 50,000 नै लाग्छ, 15,000 इनकेस केही गरी बनाइहाल्यो भने 50,000 नै लाग्छ। कुरा क्लियर छ? कोही पनि घरपट्टिले भन्न आउँदैन कि होइन अब योपालि त धेरै बनाउनु भएको छ, मलाई बढी रेन्ट चाहिन्छ भनेर, होइन, त्यो भन्न आउँदैन। सो त्यही भएर तपाईँको यो फ्याक्ट्रीको जुन फिक्स्ड ओभरहेड छ नि, त्यो जति तपाईँको एक्टिभिटी छ त्यो अनुसार बाँडिन्छ है। सो त्यो अनुसार बाँडिन्छ भन्नाले के हो त, यो फ्याक्ट्रीले सिधै 50,000 रेन्ट छ, 10,000 क्यापेसिटी छ भनेपछि के भन्छ, बेसिकली चाहिँ एब्जर्प्सनमा के भन्छ त, ल ठिक छ 50,000 टोटल कस्ट आइरहेको छ नि, टोटल क्यापेसिटी हाम्रो 10,000 युनिट छ है। सो त्यही भएर हामीले पर युनिट कति पर्यो त, 5 रुपियाँ पर युनिट पर्यो, पर युनिट। सो त्यही भएर तपाईँले जति प्रड्युस गर्नुहुन्छ तपाईँले होइन, मानौ अब तपाईँले कति 8,000 प्रोडक्सन गर्नुभयो भनेपछि तपाईँले रेकर्ड गर्ने बेला पर युनिटसँग 8,000 इन्टु 5 रुपिस गरेर पर युनिट 40,000 रेकर्ड गर्नुहुन्छ। ओके, सो यसरी तपाईँले पर युनिट कति छ त्यो अनुसार तपाईँले मल्टिप्लाई गर्नुहुन्छ जेनरली तपाईँहरूले यदि हिसाब गर्नुभएको छ भनेपछि। ओके, त्यो अहिले म आइहाल्छु, हिसाबमा बुझाइदिन्छु। तर पनि यहाँ हेर्नुहोस् है, 5 रुपियाँ पर युनिट छ, तपाईँले 8,000 युनिट मात्र प्रड्युस गर्नुभएको छ, यसो इन्टु 5 गरिदियो भने तपाईँको टोटल 40,000 कस्ट भइहाल्यो फिक्स फ्याक्ट्री प्रोडक्सन ओभरहेडमा। ओके, फिक्स प्रोडक्सन ओभरहेडमा तपाईँले 40,000 जोड्नुभयो, तर तपाईँको एक्चुअल कति छ त, 50,000 छ। सो 10,000 के छुट्यो, 40,000 जोड्दाखेरि 8,000 मात्र प्रोडक्सन गर्नुभएको छ। सो 40,000 मात्र राख्दाखेरि तपाईँको के भइहाल्यो त, रेन्ट त 50,000 थियो, 10,000 तपाईँको छुट्यो। सो त्यही भएर तपाईँले के गर्नुहुन्छ, ला 10,000 छुट्यो अब के गर्ने भनेपछि त्यो के हो त, हामीले के गरेको छौँ, जति एक्चुअल छ नि त्योभन्दा अन्डर एब्जर्ब गरेको छौँ क्या। हामीले 50,000 रेन्ट थियो, हामीले एक्चुअलमा हेर्दाखेरि अन्डर एब्जर्ब मात्र गऱ्यौँ, एकदम सही भन्नुभयो। त्यो के भयो त, अन्डर एब्जर्ब भयो। भन्नाले जति हाम्रो क्यापेसिटी छ त्योभन्दा कम हामीले प्रोडक्सन गर्यो भने हाम्रो अन्डर एब्जर्ब हुन्छ ओभरहेड। भन्नाले रेन्ट जति हामीले एब्जर्ब गर्नुपर्ने त्यति हामीले एब्जर्ब गरेको हुँदैनौँ हिसाब गर्दाखेरि। सो त्यही भएर क्यापेसिटी कम प्रोडक्सन गरेको छ, क्यापेसिटीभन्दा कम प्रोडक्सन गरेको छौँ भनेपछि हामीले जति अन्डर एब्जर्ब गरेको छौँ त्यति हामीले जोड्नुपर्छ फिक्स प्रोडक्सन ओभरहेड टोटल निकाल्नको लागि। कुरा बुझ्नुभयो? जति भन्नाले 40,000 यहाँ राखेको थियौँ, अब 50,000बाट 10,000 पुगेको छैन भनेपछि अन्डर एब्जर्ब गरेर हामीले 10,000 जोडिदिन्छौँ। ओके, अब मानौ तपाईँले केही गरी 10,000 भन्दा 15,000 प्रोडक्सन गर्नुभयो है। अब यहाँ फिक्स प्रोडक्सन ओभरहेडमा तपाईँले के गर्नुहुन्छ, 15,000 इन्टु 5 गरेर तपाईँले कति भयो, 75,000। 75,000 तपाईँले फिक्स प्रोडक्सन ओभरहेडमा जोडिदिनुहुन्छ। मानौ क्यापासिटी भन्दा बढी प्रोडक्सन गर्नुभयो, कहिलेकाहीँ हुन्छ है। सो यहाँ त तपाईँको 75,000 ओभरहेड भयो, तर यहाँ एक्चुअलमा तपाईँले 50,000 मात्र तिरिराख्नु भएको छ। यो रिलेटेड धेरै क्वेसन आउँछ है, धेरै क्वेसन आउँछ एमसिक्यूमा झनै है। सो त्यही भएर एकदम इम्पोर्टेन्ट छ, नबुझेको कुरा ठक्क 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 सोध्नु होला, सर यहाँ बुझेन एकचोटि फेरि एक्सप्लेन गरिदिनुहोस् भनेर। ओके, यो रिलेटेड एमसिक्यूमा धेरै आउँछ, कन्सेप्ट बुझ्न जरुरी छ। मेन थिम भनेको के हो, हाम्रो क्यापासिटी हो। क्यापासिटी भन्दा कम प्रोडक्सन गर्यो भने अन्डर एब्जर्ब हामीले जोड्नु पर्ने हुन्छ। क्यापेसिटी भन्दा बढी प्रोडक्सन गर्यो भने हामीले अलरेडी ओभर एब्जर्ब गरिसकेको छौँ। यहाँ 75,000 15,000 प्रोडक्सन गर्दाखेरि इन्टु 5 गर्दाखेरि 75,000 तपाईँले कस्टमा जोडिसक्नु भएको छ। सो त्यही भएर एक्चुअल त 50,000 मात्रै थियो, सो ओभर एब्जर्ब गरिसक्नु भएको छ 25,000। सो लास्टमा हामीले घटाइदिन्छौँ, minus over absorption, over absorb overhead भनेर। ओके, सो त्यो कुरा हो। क्यापेसिटी भन्दा बढी प्रोडक्सन गर्यो भने ओभर एब्जर्ब हुन्छ, घटाउनु पर्ने हुन्छ जति ओभर एब्जर्ब गरिएको छ। ओके, सो जस्तै 5,000 15,000 प्रोडक्सन गर्दाखेरि 5,000 एक्स्ट्रा भयो, सो 5,000 इन्टु 5 भनेको ओभर एब्जर्ब भइहाल्यो यति है। ओके, सो त्यो कुरा यदि जति क्यापेसिटी छ त्यति नै तपाईँले प्रोडक्सन गर्नुभएको छ, 10,000को 10,000 नै भनेपछि न अन्डर हुन्छ न ओभर हुन्छ। ओके, सो त्यो कुरा हो। सो अन्डर ओभरको कुरा आएको थियो, सो त्यही भएर मैले डिस्कसन गरिहालेँ है। So concept of under absorb over absorb है। सो त्यसपछि अब यहाँ हेरौँ है, तपाईँको मार्जिनल कस्टिङमा पनि गरिहालौँ है, ओभरहेड अन्डर मार्जिनल कस्टिङ पनि गरिहालौँ। अब मार्जिनल कस्टिङको कुरा मैले गरि नै सकेको छु। Only variable production overhead are included in cost of production, variable cost मात्रै आउँछ तपाईँको। Fix production overhead are treated as period costing. Okay, fix production overhead तपाईँको के हुन्छ त, पिरियड कस्टिङमा जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा चार्ज हुन्छ। ओके, मार्जिनल कस्टिङमा, मार्जिनल कस्टिङलाई हामीले अर्को नाम के पनि भन्छौँ त, भेरिएबल कस्टिङ पनि भन्छौँ है। सो भेरिएबल कस्टिङ र मार्जिनल कस्टिङ भनेको एउटै कुरा हो र यसमा हामीले भेरिएबलवाला पार्ट मात्रै लिन्छौँ, त्यो पनि फ्याक्ट्रीको मात्रै है। बेसिकली चाहिँ सर यो के हो, यो कस्ट लिने दिने भनेको खास गरी तपाईँको क्लोजिङ स्टक बढी छ कि कम छ हैन। क्लोजिङ स्टक यदि तपाईँको बढी छ भनेपछि तपाईँको एब्जर्प्सन कस्टिङमा तपाईँको भ्यालु बढी आउँछ। किन? किनकि फिक्स पार्ट पनि जोडिएको हुन्छ है, र मार्जिनलमा त फिक्स पार्ट जोडिएको हुँदैन। सो त्यही भएर इन्भेन्ट्रीमा बढी भ्यालुएसन आएको छ भने कस्ट अफ गुड्स सोल्डमा कम भ्यालुएसन गएको छ, कस्ट अफ गुड्स सोल्डमा कम भ्यालुएसन गएको छ भने तपाईँको प्रफिट बढी भएको छ। ओके, सो त्यो कुरा हो। सो एब्जर्प्सन कस्टिङमा जति धेरै क्लोजिङ स्टक छ नि त्यति नै धेरै प्रफिट हुन्छ। जति कम क्लोजिङ स्टक छ, यदि क्लोजिङ स्टक डिक्रिज भइरहेको छ भनेपछि प्रफिट पनि मार्जिनल भन्दा कम हुन्छ। यदि क्लोजिङ स्टक पहिला भन्दा इन्क्रिज भएको छ भनेपछि प्रफिट पनि मार्जिनल भन्दा बढी हुन्छ। ओके, कुरा क्लियर छ? यदि क्लोजिङ स्टक पहिला पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ, कुनै पनि चेन्जेस भएको छैन भनेपछि जति प्रोडक्सन गरेको छ त्यति नै सेल गरेको छ भनेपछि दुवैमा प्रफिट भनेको सेम नै रहन्छ, एब्जर्प्सनमा पनि मार्जिनलमा पनि। के कुरा क्लियर छ कि म गजाङ मुजुङ गरिरहेको छु? कुरा क्लियर छ? बुझिराख्नु भएको छ सबैजनाले? ओके है, मैले के भने एकचोटि पढिसक्नु भएको छ भने बल्ल रिभिजन क्लास बुझ्नुहुन्छ, पढ्नु भएको छैन म फर्स्ट टाइम रिभिजन क्लास गरेर पास भइहाल्छु भनेपछि गाह्रो छ। ओके, सो त्यो कुरा हो है। सो यही कुरा हामीले 7-8 वटा, जस्तै 6-7 वटा एब्जर्प्सन कस्टिङको क्लास, 6-7 वटा मार्जिनल कस्टिङको क्लास, यही क्लास 12 वटा क्लासमा गरेर हामीले दुईटा क्लासमा सकाउनु छ। सो त्यही भएर स्पिड स्पिडमा जानुपर्छ। हिजो मैले भनेकै थिएँ पढेर आउनु होला भनेर। ओके, सो होइन, यदि जो जो नयाँ हुनुहुन्छ बुझिराख्नु भएको छ, सबैजनाले बुझिराख्नु भएको छ? अभिषेकजी, आयुषाजी, अनरजी, अब उहाँको मोबाइल नाम छ, सो ओमजी, सबैजना बुझिराख्नु भएको छ? नवराजी, ओके, रामजी त बुझिन, ओके, यस, धेरै राम्रो है। सो पढ्नु भएको छ नि सबैजनाले एकचोटि त है, एकचोटि त पढ्नु भएको छ होला सबैजनाले। पढेर रिभिजन गर्यो भने झट्ट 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 बुझिन्छ है। अब पढेको छैन भनेपछि के डिस्कस गरिराख्नु भएको छ भनेर पनि लाग्न सक्छ है। सो त्यो कुरा हो है। सो अब चाँडै सकाउनु छ, एउटै क्लासमा सकाउनु छ दुवै भनेपछि र दुवै रिलेटेड। ओके है, बुझ्यो नबुझ्यो भने ढुक्क भएर सोध्ने, मजाले सोध्ने, सर यहाँ बुझिएन एकचोटि बुझाइदिनुहोस् भनेर। ओके है, मजाले सोध्ने, अप्ठ्यारो नमान्ने। ओके, त्यसपछि अगाडि हेरौँ है, तपाईँको एब्जर्प्सन कस्टिङ बेसिस र एब्जर्प्सन कस्टिङ हेरौँ है। Overhead includes in cost of production है। सो यहाँ हेर्नुहोस्, all fix plus variable production ओभरहेडमा जोडिन्छ, ठिक छ। त्यसपछि तपाईँको मार्जिनल कस्टिङमा ओन्ली भेरिएबल प्रोडक्सन ओभरहेड जोडिन्छ, ठिक छ। बेसिस अफ कस्टिङमा के के जोड्छौँ, कुनै पनि प्रोडक्टको कस्ट जोड्दाखेरि के के हामीले जोड्छौँ त्यो कुरा छ। सो त्यही भएर है, so comparison at a glance, एकैचोटि हामीले कम्पेरिजन गर्दैछौँ है। सो यदि overhead included in a cost of production, cost of प्रोडक्सनमा absorption कस्टिङमा के जोड्छौँ त तपाईँको fix cost, fix production cost पनि जोड्छौँ, भेरिएबल प्रोडक्सन ओभरहेड पनि जोड्छौँ। ओके, सो र यतातिर तपाईँको मार्जिनलमा हामी ओन्ली भेरिएबल प्रोडक्सन ओभरहेड जोड्छौँ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर त्यो त जोड्छ नै, ओभरहेडको कुरा गर्दैछौँ है, ओन्ली भेरिएबल प्रोडक्सन ओभरहेड जोड्छौँ, ठिक छ, यो कुरा हो। त्यसपछि treatment of fixed overhead, fixed ओभरहेडको treatment के हुन्छ त treated as product cost under absorb होइन, र यतातिर treated as period cost. Marginal कस्टिङमा हामीले यो फिक्स्ड ओभरहेडलाई पिरियड कस्ट भनेर मान्छौँ र प्रफिट एन्ड लस एकाउन्टमा घटाइदिन्छौँ। पिरियड कस्टिङ भनेको फ्याक्ट्रीको रेन्ट छ नि, त्यो हामीले मन्थली तिरिरहेको छौँ, पिरियडको लागि कस्ट तिरेको, प्रोडक्टको लागि थोरै कस्ट तिरेको भनेर मार्जिनल कस्टिङले भन्छ। मार्जिनल कस्टिङ भनेको के हो त, कुनै पनि जस्तै इक्जाम्पलको लागि म तपाईँलाई बुझाइदियो, यदि अहिलेसम्म पनि कन्फ्युजन हुनुहुन्छ भने किन मार्जिनल कस्टिङ धेरै काम लाग्छ, कुन बेला काम लाग्छ। जस्तै मानौ तपाईँले कुनै पनि टेन्डर भरिराख्नु भएको छ, टेन्डर भर्नु भएको छ अहिलेसम्म कसैले आफ्नो कम्पनीको लागि या जता पनि काम गरिराख्नु भएको छ नि, टेन्डर भर्नु भएको छ कसैले अहिलेसम्म? भर्नु भएको छैन। ओके, धेरैले भर्नु भएको छैन। ओके, कसै कसैले भरेको छ। कस्तो हुन्छ भनेपछि नि, टेन्डरमा हामीले कमसे कम प्राइसवालालाई कमसे कम प्राइस दिनुपर्छ कि मिनिमम हामीले यति चार्ज गर्छौँ भनेर। र त्यसपछि तपाईँको मिनिमम, किनकि अब मैले कुनै टेन्डर खुलाएको छु भनेपछि होइन, मैले पब्लिकमा कुनै टेन्डर दिएको छु भनेपछि कमसे कम कस्टवाला जो टेन्डर छ नि, जसले भरेको छ नि, त्यसलाई म टेन्डर दिन्छु, किनकि मलाई पनि फाइदा हुन्छ, उसलाई पनि अब फाइदा भइरहेको होला, त्यही भएर त अफर गरेको छ। मैले कुनै काम भन्छु कि ल तपाईँहरूले गरिदिनुहोस्, तपाईँले भन्नुहुन्छ, कसैले भन्छ सर म 500मा गरिदिन्छु, कसैले भन्छ सर म 1000 लिन्छु, कसैले भन्छ सर म 400मा गरिदिन्छु। अब 400 वाला मलाई सजिलो भइरहेको छ भनेपछि ल 400मा गरिदिनुहोस्, कामै त गराउनु छ भनेर है। सो त्यही भएर क्वालिटी त हामीले पछि चेक गरि नै हाल्छौँ, जबसम्म तपाईँले दिनुहुन्न म पैसै दिँदिनँ, इक्जाम्पलको लागि भनेको होइन। सो त्यही भएर कमसे कम कस्ट हामीले कति चार्ज गर्छौँ भनेर त्यस्तो बेला मार्जिनल कस्टिङ काम लाग्छ। मार्जिनल कस्टिङ भनेको मिनिमम हामीलाई यति कस्ट परिरहेको छ, यति कस्ट त कमसे कम चार्ज गर्नै पर्छ है। सो त्यही भएर टेन्डरमा हामीले भर्नको लागि मार्जिनल कस्ट युज गर्नुपर्छ होइन, एब्जर्प्सन कस्टिङ युज गर्नु हुँदैन।
अब मोनोपोली छ भनेपछि त जति चार्ज गर्दा पनि भयो, होइन? तर कम्पिटेटिभ मार्केट छ भनेपछि कति प्राइस लिने त हामी? सो त्यो कम्पिटेटिभ मार्केटमा तपाईँले मार्जिनल कस्टिङ युज गर्ने हो। मोनोपोली मार्केट छ भनेपछि एब्जर्प्सन कस्टिङ युज गर्दा पनि भइहाल्छ, कति चार्ज गर्छ भनेर त्यो अनुसार। ओके, सो मार्जिनल कस्टिङ भनेको हामीलाई कमसेकम यति परेको छ भनेपछि भन्नाले बाँकी सबै इरिलिभेन्ट कस्टहरू छोडेर भनेपछि योभन्दा कम लियो भने हामीलाई घाटा लाग्छ है। सो त्यही भएर हामीले मार्जिनल कस्टिङ लिन्छौँ त्यसरी है, म्यानेजमेन्टको डिसिजनको लागि। तर एब्जर्प्सन कस्टिङमा फ्याक्ट्रीको रेन्ट पनि लिन्छ है। फ्याक्ट्रीको रेन्ट त हामीले त्यसै पनि तिरिरहेको छ भनेपछि त्यही भएर मार्जिनल कस्टिङमा हामीले के भन्छ, फिक्स्ड, त्यो त्यसै पनि तिरेको छौँ। त्यो हामीले जोडेर हामीले फेरि टेन्डरै एसेट भएन भने के गर्ने, घाटै भइहाल्यो त्यसो भए त। सो त्यही भएर हामीले मार्जिनल कस्टिङ युज गर्छ त्यस्तो बेलाहरू। ओके, कम्पिटेटिभ मार्केटमा मार्जिनल कस्टिङ युज गरिन्छ। म्यानेजमेन्टको कुनै पनि यो डिसिजन गर्ने कि नगर्ने, यो प्रोजेक्ट गर्ने कि नगर्ने, त्यो मार्जिनल कस्टिङमा हेरिन्छ। ओके, र जेनरली फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल रिपोर्टहरूमा देखाउनको लागि एब्जर्प्सन कस्टिङ नै युज हुन्छ है। सो त्यो हो। त्यसपछि ट्रिटमेन्ट अफ फिक्स्ड ओभरहेड हामीले हेऱ्यौँ। कस्ट अफ प्रोडक्सन कति हुन्छ त? Includes fix plus variable overhead, includes only variable overhead. Okay, so त्यसपछि अन्डर ओभर एब्जर्प्सन, यो तपाईँको अन्डर र ओभर एब्जर्प्सन भनेको एब्जर्प्सन कस्टिङमा मात्रै हुन्छ, मार्जिनल कस्टिङमा हुँदैन। ओके, सो त्यही भएर होइन, मार्जिनल कस्टिङमा तपाईँको फिक्स लिँदै लिँदैन भनेपछि हामीले फिक्सलाई मात्र त तपाईँको बाँड्ने हो नि त, होइन? सो त्यही भएर उता फिक्स लिँदै लिँदैन भनेपछि, मार्जिनलमा फिक्स लिँदै लिँदैन भनेपछि के को अन्डर के को ओभर, होइन? सो त्यो कुरा। सो त्यही भएर युनिट कस्ट भनेको कति आउँछ? ए तेरिका, एकैछिन है, ल। सो कहाँ गइहाल्यो? ए यहाँ आयो। इफेक्ट अफ प्रफिट के हुन्छ त? इफेक्ट अफ प्रफिट भनेको profit may be higher or lower due to under over absorption, होइन? र यतातिर profit is not affected by the level of production. Okay, मार्जिनलमा तपाईँले जति प्रोडक्सन गरे पनि तपाईँको प्रफिट फरक पर्दैन। ओके, तर अन्डर र ओभर एब्जर्प्सनमा ले गर्दाखेरि एब्जर्प्सन कस्टिङमा फरक परिहाल्छ, ठिक छ। त्यसपछि क्वेसनहरू पनि गर्छौँ, क्वेसनमा तपाईँलाई मजाले क्लियर भइहाल्छ। ओके, त्यसपछि स्टकको भ्यालुएसन, स्टकको भ्यालुएसन के हुन्छ त? फिक्स्ड ओभरहेड इन्क्लुडेड हुन्छ यसमा। यतातिर includes only variable overhead. Okay, absorption कस्टिङमा variable र फिक्स दुवै इन्क्लुडेड हुन्छ, मार्जिनलमा भेरिएबल मात्रै इन्क्लुडेड हुन्छ, ठिक छ। यो सबै अहिले लजिकली म तपाईँलाई इन्डिङ गर्दाखेरि मजाले गराउँछु है। त्यसपछि suitability, suitable for financial accountant, inventory valuation, होइन, अकाउन्ट्स प्रिपरेसन। त्यसपछि suitable for management decision, planning, control, decision making, planning गर्नको लागि, कन्ट्रोल गर्नको लागि, डिसिजन मेकिङको लागि मार्जिनल कस्ट हेरिन्छ। त्यसपछि तपाईँको बेसिस अफ प्राइसिङ भनेको के हो त? फुल कस्ट हामीले चार्ज गर्छौँ, ओके, इन्क्लुडिङ फिक्स्ड ओभरहेड। तर मार्जिनल कस्टिङमा variable cost plus desired profit, यदि कुनै पनि डिजायर्ड प्रफिट छ भनेपछि त्यो हामीले जोड्छौँ। मानौ कुनै बेला यो प्रोजेक्टमा हामीलाई डिजायर्ड प्रफिट यति छ भनेपछि टेन्डर भर्नको लागि त्यति पनि हामीले राख्छौँ नि त, डिजायर्ड प्रफिट कति छ, सो त्यो कुरा हो। त्यसपछि तपाईँको फाइनेन्सियल स्टेटमेन्टमा prepare both cost sheet and financial statement, यतातिर तपाईँको generally prepare only profit and loss account है। ओके, सो त्यो पनि म्यान्डेटोरी छैन। त्यसपछि तपाईँको flow of overhead in both system, होइन, ओभरहेड कसरी फ्लो हुन्छ दुवै सिस्टममा हेरौँ है। एब्जर्प्सन कस्टिङमा पहिला हेरौँ। All production overhead fix plus variable दुवै जोड्छौँ, होइन। त्यसपछि एब्जर्बिङ कस्ट अफ प्रोडक्सन, त्यसपछि कस्ट अफ प्रोडक्सनमा, त्यसपछि transfer to the stock finish goods, cost of goods sold. अब यता प्रफिट एन्ड लस एकाउन्टमा कुन कुन जान्छ त? जुन एब्जर्ब गरेको छौँ, यता अन्डर एब्जर्ब भएको छ भनेपछि तपाईँको एक्सपेन्सेसमा जान्छ। जस्तै अन्डर एब्जर्ब कुनै पनि गरेको छ भनेपछि जति अन्डर एब्जर्ब गरेको छौँ त्यो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चार्ज गरिदिन्छौँ एज ए एक्सपेन्सेस। ओके है, जति अन्डर एब्जर्ब गरेको छौँ, किनकि त्यो पनि त हाम्रो खर्च छ नि त, होइन। सो त्यो हाम्रो एक्स्ट्रा खर्च अब तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा गयो, त्यति खर्च हामीले चार्ज गरिसकेको छैनौँ। सो त्यही भएर, किनकि त्यति प्रोडक्सनै गरेको थिएन। अब ओभर एब्जर्प्सन छ, धेरै नै खर्च हामीले चार्ज गरिसकेको छौँ। सो त्यही भएर यो भनेको प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राख्छौँ, एज ए इन्कम भइहाल्छ, किनकि यता धेरै चार्ज गरेको छौँ, उता क्रेडिट साइडमा गऱ्यो भने तपाईँको सेटल भइहाल्छ। के कुरा क्लियर छ? अन्डर एब्जर्प्सन छ भनेपछि तपाईँको जति अन्डर एब्जर्ब छ त्यो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। जति ओभर एब्जर्प्सन छ, होइन, त्यो भनेको हामीले ओभर चार्ज गरिसकेको छौँ। सो त्यही भएर त्यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ, एज ए इन्कम भइहाल्छ। कुरा क्लियर छ सबैजनालाई? यस, धेरै राम्रो है। यो पोइन्ट चाहिँ याद गर्नु होला, यो रिलेटेड तपाईँको एमसिक्यूमा आउँछ आउँछ है। ओके, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा कुन जान्छ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा कुन जान्छ, आउँछ आउँछ है। अन्डर एब्जर्ब छ भनेपछि किनकि हामीले कम चार्ज गरेको छौँ, चार्ज गर्न अझ बाँकी छ, सो त्यही भएर प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चार्ज गर्छौँ। ओभर एब्जर्ब गरेको छौँ, बढी चार्ज गरिदिएको छौँ है, बढी जोडिदिएको छौँ। सो त्यही भएर त्यो केही कस्ट भनेको एडजस्ट गर्नु पर्यो। सो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गर्छन्। तपाईँको एमसिक्यूमा आउँछ, सोध्छ, ओके, जरुरी छ, इम्पोर्टेन्ट छ, याद राख्नु होला यो कुरा है। त्यसपछि तपाईँको मार्जिनल कस्टिङ, पहिला यो की पोइन्ट्स टु रिमेम्बर के के छ त एब्जर्प्सन कस्टिङमा हेरौँ है। Absorption costing follows the matching concept, marginal costing follows the contribution concept है। र मार्जिनल कस्टिङमा तपाईँको के हुन्छ त, पहिला कन्ट्रिब्युसन निकालिन्छ, जति पनि तपाईँको सेल्स छ minus cost of goods sold, जति पनि भेरिएबलको, अहिले त्यो फर्मेट म हेर्छु, देखाउँछु तपाईँलाई। Under over absorption exist only in absorption costing, closing stock is valued in full cost in absorption costing and at variable cost in marginal costing. For decision making marginal costing, for statutory report absorption costing, ठिक छ। त्यसपछि यता मार्जिनल कस्टिङको कुरा गरौँ। मार्जिनल कस्टिङमा variable production overhead only, variable मात्र लिन्छौँ। धेरै कुरा रिपिटेड भइरहेको छ, सो रिपिटेड किन गरिरहेको छु, तपाईँको घरिघरि दिमागमा छिरोस् है। ओके, सो एकचोटि तपाईँको ठ्याक्क कस्टिङमा मैले अस्ति भने नि, कुनै कुरा भनेको एकचोटि क्लिक मात्रै हुनुपर्छ है। कस्टिङ धेरै बेला हामीलाई बुझिरहेको हुँदैन, बुझिरहेको हुँदैन, बुझिरहेको, एकचोटि क्लिक भयो भने ठ्याक्क सबै रिलेट गर्न थालिन्छ। ओके, सो त्यो हो। सो मार्जिनल कस्टिङ भनेको variable production overhead only included in cost of production है, transfer to stock finish goods है। त्यसपछि फिनिस प्रोडक्सन ओभरहेडमा जान्छ, ट्रिटेड एज पिरियड कस्टिङ हुन्छ तपाईँको अरू कुनै पनि कुरा छ भनेपछि debited to profit and loss account entire amount. अरू कुरै जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यो त पिरियड कस्टिङ भइ नै हाल्यो है। Important point, choose the system depending on the purpose. Absorption costing for financial statement, marginal costing for management decision. भोलिको दिनमा यदि तपाईँहरूलाई डिसिजन लिनु छ भनेपछि कुन सेलेक्ट गर्ने, डिसिजन कुन सेलेक्ट गर्ने, डिसिजन लिनु छ भनेपछि एब्जर्प्सन कि मार्जिनल? डिसिजन लिनु छ कुनै पनि कुराको गर्ने मार्जिनल है। ओके, फाइनेन्सियल रिपोर्ट बनाउनु छ भनेपछि एब्जर्प्सन, एकदम सही है। सो त्यसपछि तपाईँको अर्को हेरौँ है, अर्को चार्ट हेरौँ। त्यसपछि impact of stock level, closing stock or profit है। एउटा कुरा म भनिदिन्छु, क्लोजिङ स्टक जति बढ्छ एब्जर्प्सन कस्टिङमा त्यति नै तपाईँको के हुन्छ त, क्लोजिङ स्टकमा के इन्क्लुड हुन्छ त, स्टकहरूमा के इन्क्लुड हुन्छ, फिक्स कस्ट कुनमा इन्क्लुड हुन्छ, कम कस्ट कुनमा इन्क्लुड हुन्छ भन्नुहोस्, एब्जर्प्सन कि मार्जिनल? कस्ट कम कुनमा इन्क्लुड हुन्छ, प्रोडक्ट कस्टमा। प्रोडक्ट कस्ट निकाल्दाखेरि कम अब्जर्प्सनमा भन्नाले कम कस्ट कुनमा इन्क्लुड हुन्छ, मार्जिनलमा, भेरिएबल मात्रै इन्क्लुड हुन्छ होइन। एब्जर्प्सनमा के हुन्छ त, फिक्स पनि इन्क्लुड हुन्छ, भेरिएबल पनि इन्क्लुड हुन्छ। सो त्यही भएर जति धेरै क्लोजिङ स्टक भयो त्यति नै बढी भ्यालुएसन भयो क्लोजिङ स्टकको, हो कि होइन? जति धेरै तपाईँको क्लोजिङ स्टक बाँकी रह्यो, माने इन्क्रिज इन क्लोज, जस्तै तपाईँले प्रोडक्सन एक तपाईँको ओपनिङ स्टक 100 थियो, प्रोडक्सन 500 गर्नुभएको थियो होइन, र तपाईँले सेल्स गरेको मानौ 400 मात्र सेल गर्नुभयो, सेल है, भनेपछि तपाईँको 200 भनेको क्लोजिङ स्टक रह्यो, 200 युनिट अझ पनि क्लोजिङ स्टक रह्यो। सो त्यही भएर तपाईँको ओपनिङ भन्दा क्लोजिङ बढिसकेको छ, क्लोजिङ बढिसकेको छ भनेपछि इन्टु तपाईँले जति युनिट कस्ट छ त्यो इन्टु गर्नुहुन्छ नि त, युनिट कस्ट भनेको। सो त्यही भएर तपाईँको बुझिराख्नु भएको छैन होला कतिजनाले, म यसरी देखाइदिन्छु है, यहाँ म देखाइदिन्छु। जस्तै यो एब्जर्प्सन कस्टिङ भयो है, यतातिर मार्जिनल कस्टिङ भयो है, यो डाइरेक्ट मेटेरियल भयो, मानौ दुवैको सेम छ 10 रुपियाँ 10 रुपियाँ, डाइरेक्ट लेबर छ मानौ 20 रुपियाँ 20 रुपियाँ, दुवैको सेम छ है। त्यसपछि तपाईँको भेरिएबल प्रोडक्सन ओभरहेड छ, भेरिएबल प्रोडक्सन है, यो भनेको एब्जर्प्सन कस्टिङमा पनि आउँछ 10 रुपियाँ, मानौ 15 रुपियाँले, 15 रुपियाँ पर युनिट छ, यो पर युनिट, पर युनिट। अब तपाईँको फिक्स प्रोडक्सन ओभरहेड छ, फिक्स प्रोडक्सन ओभरहेड है। सो यो मानौ 5 रुपियाँ छ, यतातिर त तपाईँको मार्जिनलमा आउँछ फिक्स प्रोडक्सन ओभरहेड, मार्जिनलमा आउँछ फिक्स प्रोडक्सन ओभरहेड, मार्जिनलमा आउँदैन। सो त्यही भएर पर युनिट कस्ट सबैको जोड्नुहोस् त कति हुन्छ, 10 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ, 10 20 30 र 20 50, यो 50 रुपियाँ भयो per unit cost, per unit cost है। र यतातिर 10 20 30 र यो 45 है। सो त्यही भएर तपाईँको एब्जर्प्सन कस्टिङमा कति आइरहेको छ, 50 रुपियाँ आइरहेको छ पर युनिट कस्ट। मार्जिनल कस्टिङमा कति आइरहेको छ, 45 रुपियाँ आइरहेको छ। अब जति धेरै युनिट्स तपाईँको क्लोजिङ, मानौ क्लोजिङ स्टकमा 200 युनिट्स बाँकी रहन्छ भनेपछि 200 इन्टु 50 हुन्छ, यहाँ 200 इन्टु 45 हुन्छ। सो त्यही भएर तपाईँको मार्जिनलमा क्लोजिङ स्टकको भ्यालु कम हुन्छ, एब्जर्प्सनमा क्लोजिङ स्टकको भ्यालु बढी हुन्छ है। सो त्यही भएर तपाईँको इन्क्रिज इन क्लोजिङ स्टक छ, एब्जर्प्सनमा profit high as compare to marginal, yes, तर सधैँ होइन है। जस्तै इन्क्रिज इन क्लोजिङ स्टक भएको छ, पहिलाभन्दा बढी क्लोजिङ स्टक इन्क्रिज भइरहेको छ भनेपछि तपाईँको के हुन्छ त, पहिलाभन्दा बढी क्लोजिङ स्टक छ यो पालि भनेपछि तपाईँको प्रफिट इन्क्रिज हुन्छ। क्लोजिङ स्टक इन्क्रिज भएको छ भनेपछि एब्जर्प्सनमा प्रफिट बढी हुन्छ है। तर क्लोजिङ स्टक डिक्रिज भयो भने, क्लोजिङ स्टक डिक्रिज भयो भने, डिक्रिज इन क्लोजिङ स्टक छ भनेपछि जस्तै फिक्स कस्टलाई हामीले भनौँ कि एउटा डब्बामा लुकिएको हुन्छ है। यो फिक्स कस्ट भनेको एब्जर्प्सन कस्टिङको डब्बामा लुकिएको हुन्छ। तपाईँले क्लोजिङ स्टकमा राख्नुहुन्छ भने प्रफिट बढाइदिन्छ क्लोजिङ स्टकको भ्यालुएसन बढाएर, तर यसलाई सेल गर्नुहुन्छ डिक्रिज हुन्छ। जति धेरै सेल गर्नुहुन्छ डिक्रिज इन क्लोजिङ स्टक भयो भने एब्जर्प्सन कस्टिङको प्रफिट भनेको डिक्रिज भइहाल्छ। कुरा बुझिराख्नु भएको छ? यस है। सो एउटा फिक्स कस्ट भनेको लुकिएको भएको एब्जर्प्सन कस्टिङमा यदि तपाईँसँग बढी स्टक छ, भ्यालुएसन बढी छ, सो प्रफिट बढी हुन्छ। इन्क्रिज इन क्लोजिङ स्टक छ, भ्यालुएसन बढी भयो, सो त्यही भएर प्रफिट इन्क्रिज भयो। तर डिक्रिज इन क्लोजिङ स्टक छ, जति बनाउनु भएको थियो त्योभन्दा बढी बेच्नुभयो अझ ओपनिङ स्टक युज गरेर, सो त्यही भएर तपाईँको बढी सेल भएको, प्रडक्सन भन्दा बढी सेल भएको छ भने तपाईँको क्लोजिङ स्टक डिक्रिज हुने हो है। जस्तै मानौ 500 बनाएर 600 बेच्नु भएको छ भनेपछि यो 100 कहाँबाट ल्याउनु भएको होला? ओपनिङ स्टकबाट ल्याउनु भएको होला। सो त्यही भएर तपाईँको क्लोजिङ स्टक डिक्रिज हुन्छ। सो त्यही भएर तपाईँको डिक्रिज इन क्लोजिङ स्टक छ भनेपछि एब्जर्प्सन कस्टिङमा प्रफिट भनेको लो हुन्छ मार्जिनल भन्दा। मार्जिनलमा जहिले पनि सेमै प्रफिट हुने हो, तर एब्जर्प्सनमा यदि बढी क्लोजिङ स्टक छ भने प्रफिट बढ्छ, लो क्लोजिङ स्टक छ भने प्रफिट घट्छ मार्जिनल भन्दा। कुरा क्लियर छ? यति कुरा सबैजनालाई क्लियर छ? ए सबैजना भन्नुहोस्, मजा आएन। सबैजना क्लियर छ? क्लियर छ? क्लियर छ? सबैजनालाई बुझिराख्नु भएको छ? सबैजनाले बुझ्नु भएको छ भने सोध्नुहोस् है, म फेरि तपाईँलाई बुझाउँछु। इक्जामसँग फेरि त्यो नलिने, ओके, रिस्क नलिने। मलाई एकछिन त्यो बोल्नुपर्छ, त्यो ठिक छ, म अर्को तरिकाले बोल्छु है, अर्को तरिकाले बुझाउँछु यदि बुझ्नु भएको छैन भने। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि बुझाउन सकिन्छ एउटै कुरा है। सो सबैको दिमागमा एउटै कुराले छिर्छ भन्ने छैन, एउटै तरिकाले छिर्छ भन्ने। सो तपाईँहरू मजाले फ्लेक्सिबल हुनुहोला, ओके है। मेरो साइडबाट कुनै पनि प्रब्लम छैन। त्यसपछि हेरौँ है, मैले सबै लेखेको छु हुन त सर्टकटमा यहाँ है। So more closing stock than expected भनेको मोर फन्ड्स के अरे more fixed overhead absorbed in stock, so त्यही भएर प्रफिट will be higher यहाँ एब्जर्प्सन कस्टिङमा, ओके। र यता मार्जिनल कस्टिङमा कुनै पनि इफेक्ट पर्दैन, जति पनि क्लोजिङ स्टक रहोस्, जति पनि तपाईँको डिक्रिज होस् इन्क्रिज होस्, मार्जिनल कस्टिङमा जति प्रफिट आउने हो त्यति नै रहन्छ है। ओके, सेल्स माइनस तपाईँको भेरिएबल कस्ट गरेर, ठिक छ। सो त्यो हो। र यता closing stock, less closing stock छ होइन than expected, so decrease in closing stock, so less fix overhead absorbed in stock, so profit will be lower. Okay, more overhead charge in profit and loss account. धेरै तपाईँको कस्ट अफ गुड्स सोल्डमा मोर फिक्स्ड ओभरहेड गइहाल्छ नि त, सो त्यही भएर तपाईँको प्रफिट घटाइदिन्छ, ठिक छ, त्यो कुरा हो। यतातिर नो इफेक्ट, मार्जिनल कस्टिङमा नो इफेक्ट। त्यसै गरी तपाईँको no change in closing stock, कुनै पनि चेन्ज छैन क्लोजिङ स्टकमा भनेपछि तपाईँको जति पहिला थियो क्लोजिङ स्टक अहिले पनि क्लोजिङ स्टक त्यति नै छ भनेपछि त्यसको मिनिङ के हो त? जति प्रोडक्सन गर्नुभएको छ त्यति नै सेल्स गरिदिनु भएको छ है। सो त्यही भएर जति प्रोडक्सन छ त्यति नै सेल्स भएको छ भनेपछि एब्जर्प्सन कस्टिङमा त्यति नै प्रफिट रहन्छ, मार्जिनल कस्टिङमा पनि सेमै प्रफिट रहन्छ, डिफरेन्स हुँदैन। ओके, जति प्रोडक्सन गर्नुभएको छ सबै बेचिदिनु भएको छ भनेपछि के को तपाईँको एक्स्ट्रा रह्यो त? रहेन नि त। जति फिक्स्ड ओभरहेड चार्ज गर्नुभएको थियो त्यो सबै सामान त बेचिदिनु भएको छ, इन्भेन्ट्रीमा त छैन त्यो कुनै सामान। सो त्यही भएर तपाईँको सेम प्रफिट रहन्छ दुवैमा, दुवै क्लोजिङ स्टक यदि सेम छ भनेपछि। ओके, त्यो कुरा हो। सो तपाईँको होइन रिकन्सिलिएसनको लागि मेन यो गरेको हो मैले, यो पार्ट भनेको रिकन्सिलिएसन तपाईँहरूलाई आउँछ नि त। एब्जर्प्सन कस्टिङको प्रफिट यति छ भनेपछि अब मार्जिनल कस्टिङको प्रफिट कति हुन्छ? सो त्यो बेला हामीले के हेर्नुपर्ने हुन्छ त? एब्जर्प्सन कस्टिङको प्रफिट दिएको छ, क्लोजिङ स्टक तपाईँको प्रोडक्सन भन्दा बढी क्लोजिङ स्टक छ या इन्क्रिज इन क्लोजिङ स्टक भएको छ भनेपछि एब्जर्प्सन कस्टिङमा के भएको होला? सबैजनाले यतातिर हेर्नुहोस् है, तपाईँको एब्जर्प्सन कस्टिङको प्रफिट दिएको छ, मार्जिनल कस्टिङको प्रफिट निकाल्नु छ, इन्क्रिज इन क्लोजिङ स्टक छ भनेपछि जति क्लोजिङ स्टक इन्क्रिज भएको छ into fixed overhead, into fixed production overhead हो कि होइन? इन्टु फिक्स्ड प्रोडक्सन ओभरहेड हो। जति क्लोजिङ स्टक एक्स्ट्रा गर्नुभएको छ इन्टु फिक्स्ड प्रोडक्सन ओभरहेड त्यति माइनस गरिदिनुहोस् है। Absorption profit minus fixed product के अरे closing increase in closing stock into fixed production overhead गरिदियो भने तपाईँको के आइहाल्छ त? मार्जिनल कस्टिङको प्रफिट आइहाल्छ। ओके, र त्यसै गरी तपाईँको क्लोजिङ स्टक डिक्रिज भएको छ है भनेपछि एब्जर्प्सन कस्टिङको प्रफिट दिएको छ भनेपछि एब्जर्प्सन कस्टिङको प्रफिट होइन प्लस तपाईँले डिक्रिज भएको छ भनेपछि एब्जर्प्सन कस्टिङमा कम भएको होला। सो त्यही भएर जति क्लोजिङ स्टकमा चेन्ज भएको छ, decrease in closing stock into fixed production overhead गरिदियो भने तपाईँको plus absorption costing plus decrease in closing stock into fixed production overhead गरिदियो भने त्यति तपाईँको मार्जिनल कस्टिङको प्रफिट आइहाल्छ। कुरा क्लियर छ? सो त्यही भएर यदि इन्क्रिज इन क्लोजिङ स्टक छ भनेपछि एब्जर्प्सन कस्टिङको प्रफिटबाट घटाउनु पर्यो मार्जिनल कस्टिङ निकाल्नको लागि है। र प्रफिट भनेको तपाईँको, ओके, बुझिसक्नुभयो होला होइन, एउटै कुरा फेरि कति रिपिट गर्छु म। So when closing stock is more than opening stock होइन, सो त्यही कुरा मैले यहाँ लेखेको छु है। ओके, त्यो हेरिहाल्नु होला। जस्तै यहाँ हेर्नुहोस् है, फिक्स्ड ओभरहेड एनुअली कति छ? 6 लाख छ। फिक्स्ड ओभरहेड रेट भनेको 20 पर युनिट छ, ओपनिङ स्टक भनेको 5000 युनिट छ, क्लोजिङ स्टक भनेको 8000 युनिट छ होइन। सो इन्क्रिज इन स्टक कति भयो त तपाईँको 8000 माइनस 5000 गरेर 3000 इन्क्रिज भयो होइन। पहिला कति थियो? ओपनिङ स्टक 5000 थियो, अब क्लोजिङ स्टक कति छ? 8000 छ। यसको मिनिङ के हो त? ओपनिङ स्टक कति थियो? 5000 थियो, क्लोजिङ स्टक कति छ? 8000 छ। इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? यो पालि क्लोजिङ स्टकमा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ। कति इन्क्रिज भएको छ? 3000 इन्क्रिज भएको छ है, 3000। फिक्स्ड ओभरहेड कति थियो? 20 रुपिस थियो। एब्जर्प्सन र होइन, फिक्स्ड ओभरहेड कति थियो? 20 रुपिस थियो। त्यसै गरी एडजस्टमेन्ट कति हुन्छ त? 3000 इन्टु 20, 60,000। इन्क्रिज भएको छ भनेपछि एब्जर्प्सन प्रफिट माइनस 60,000 गरिदियो भने तपाईँको मार्जिनल प्रफिट आइहाल्छ। ओके, त्यो कुरा हो है। त्यसै गरी तपाईँको if closing stock 2000 मात्रै छ भनेपछि होइन, मानौ यहाँ डिक्रिज इन स्टक तपाईँको कति भइहाल्यो त? 3000 भइहाल्यो। मानौ क्लोजिङ स्टक तपाईँको 2000 मात्रै छ, ओपनिङ स्टक 5000 थियो भनेपछि डिक्रिज इन स्टक कति भयो? 3000 भयो। भनेपछि यहाँ एब्जर्प्सन कस्टिङमा जोड्छौँ, किनकि डिक्रिज भएको छ नि त, मार्जिनल कस्टिङ अलिक बढी होला। सो एब्जर्प्सन कस्टिङमा हामीले जोड्छौँ। कति जोड्छौँ त? 3000 इन्टु 20 गरेर 60,000 हुन्छ। सो एब्जर्प्सन कस्टिङको प्रफिट भनेको मार्जिनल कस्टिङ यो 60,000 एक्स्ट्रा भइहाल्छ। ओके, सो त्यो कुरा। यहाँ फेरि एब्जर्प्सन कस्टिङको प्रफिट छ है। So profit of marginal costing, यहाँ मैले एब्जर्प्सन कस्ट मार्जिनल कस्टिङ अनुसार भनिरहेको थिएँ। यहाँ एब्जर्प्सन कस्ट मार्जिनल कस्टिङ निकाल्नको लागि एब्जर्प्सन कस्टिङ प्लस 60,000 गर्छौँ है। सो यहाँ absorption costing is equal to marginal cost minus 60,000 गरेको छ। सो एब्जर्प्सन कस्टिङ निकाल्नको लागि ओके। सो त्यही भएर एब्जर्प्सन कस्टिङ निकाल्नु छ भनेपछि त्यो पक्कै कम होला। सो त्यही भएर माइनस गर्ने हो। यदि मार्जिनल कस्टिङ हामीले एब्जर्प्सन कस्टिङको प्रफिट दिएको छ र डिक्रिज इन क्लोजिङ स्टक दिएको छ भनेपछि this plus this गर्छौँ, किनकि यो यता गइहाल्छ, प्लसमा हुन्छ नि त। सो त्यो है। ओके, सो त्यही कुराहरू मैले यहाँ लेखेको छु। ओके, सो एक्स्ट्रा पोइन्ट तपाईँले के ध्यान दिनुपर्छ, सबै मैले लेखेको छु यतातिर। एक्स्ट्रा पोइन्ट एउटा चार्टमा तपाईँलाई बनाइदिएको, एउटै चार्टमा तपाईँलाई रिभाइज गर्न सजिलो हुन्छ भनेर। Okay, so stock in absorption costing valued at full cost होइन, prime cost plus proportion of fixed and variable overhead. Stock in marginal costing value at variable cost, prime cost plus variable overhead only. Okay, त्यसपछि only fixed overhead causes difference between absorption costing and marginal costing. Difference केले क्रिएट गर्छ त? फिक्स्ड ओभरहेडले मात्रै गर्छ, अरू केले डिफरेन्स गर्दैन। त्यो सुरुमै भनेको reconciliation is always about fixed overhead in relation to stock. Okay, so त्यो कुरा हो। सो ओके, त्यसपछि हामीले अब हल्का समरीतिर जाऊँ है। यति कुरा बुझ्नुभयो सबैजनाले? नढाँटी भन्नुहोस् त। तपाईँले ओभरअल च्याप्टरको रिभ्यू तपाईँले पाइसक्नुभयो, बुझ्नुभयो ओभरअल च्याप्टर? यस, रिभाइज भइहाल्यो तपाईँहरूको च्याप्टर। भएको छैन भनेपछि भन्नुहोस् भएको छैन, म अर्को तरिकाले गर्छु। भइहाल्यो। ओभरअल च्याप्टरमा यति नै हो कुरा भनेको, सबै मैले एउटा चार्ट माथिको चार्टमा राखिदिएको छु है। सो ओभरअल च्याप्टर भनेकै यति हो, ठिक छ। त्यसपछि अब एक्स्ट्रा कुराहरू के के कुराहरू मस्ट रिभिजन भयो। ओके है। सो अब एक्स्ट्रा कुराहरू गरौँ है। तपाईँलाई क्वेसन कहाँ कहाँबाट आउन सक्छ म तपाईँलाई भन्छु। एउटा त अन्डर एब्जर्ब थियो, ओभर एब्जर्ब थियो, त्यो पोइन्टबाट मस्ट क्वेसन आउँछ आउँछ है। अर्को भनेको रिकन्सिलिएसनवाला पार्टमा आउँछ, तपाईँलाई क्वेसन आउनु नै छ है। सो रिकन्सिलिएसनवाला पार्ट, अन्डर एब्जर्ब ओभर एब्जर्बवाला पार्ट, त्यो भनेको इम्पोर्टेन्टवाला पार्ट हो है। बाँकी हामीले क्वेसन त गर्छौँ नै। र तपाईँको नुमेरिकल भनेको तपाईँको स्टडी मेटेरियलमा अन्डर एब्जर्ब ओभर एब्जर्बवाला नुमेरिकल चाहिँ दिएको छैन। मैले रेगुलर क्लासमा चाहिँ गराएको थिएँ, सबसे फर्स्ट क्लासमै गराएको थिएँ। ओके, तर तपाईँको स्टडी मेटेरियलमा त्यस्तो नुमेरिकल क्वेसन चाहिँ दिएको छैन है। सो सकेसम्म अब म भोलि नुमेरिकल क्वेसन गराउँदाखेरि एउटा गराइदिउला तपाईँलाई है, कम्पेयर गराइदिन्छु।
आजै क्वेसन किन गर्दैनौँ, गजङ बुजुङ भइहाल्छ। सो त्यही भएर है, अरू एक्स्ट्रा कुराहरू पनि छ, सो त्यो म रिभाइज गराइदिन्छु हल्का एक्स्ट्रा कुराहरू पनि है। सो सबै कुरा मैले यहाँ लेखेको छु, जति पनि रिभिजनवाला पोइन्ट छ नि त्यो सबै मैले यहाँ लेखिदिएको छु, तपाईँलाई एकदमै सजिलो हुन्छ है। So what is absorption costing? Imagine you run a factory that makes shoes, होइन? जस्तै एब्जर्प्सन कस्टिङ भनेको के हो? सबै कुरा सेमै हुन्छ नि त, हाम्रो मानव कस्ट पनि सेम छ, सेलिङ प्राइस पनि सेम छ, सबै अरू कुराहरू पनि सेम छ भनेपछि एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङमा प्रफिट कसरी डिफ्रेन्ट हुन्छ? सो त्यही भएर त्यो एउटा फिक्स्ड ओभरहेडले गर्दाखेरि प्रफिटको डिफ्रेन्स आउने हो, त्यति हो कुरा भनेको यो है। सो त्यही भएर तपाईँको the fully absorb cost of production per unit भनेको कति आउँछ त? डाइरेक्ट मेटेरियल त जोड्नै पर्यो, सुरुमै मैले भनेको थिएँ डाइरेक्ट लेबर जोड्नै पर्यो, डाइरेक्ट एक्सपेन्सेस जोड्नै पर्यो है, तिनटै त जोड्नै पर्यो। प्लस एब्जर्प्सन कस्टिङमा हामीले के जोड्छौँ त? फिक्स्ड फ्याक्ट्री ओभरहेड जो fix production overhead, factory overhead र प्रोडक्सन ओभरहेड भनेको एउटै कुरा हो। ओके, सो त्यही भएर इन्टर रिलेटेडमा भन्नाले एकअर्का इन्टरचेन्जेबली युज गरिरहेको हुन्छ। ओके, सो त्यही भएर तपाईँको प्राइम कस्ट भइहाल्यो, डाइरेक्ट जति पनि कस्ट छ त्यो प्राइम कस्टवाला पार्ट। त्यसपछि तपाईँको share of production overhead, okay, absorption via overhead absorption rate, यो भिया के हो त? ओएआर भनेको ओभरहेड एब्जर्प्सन रेट हो है। So fully production cost per unit आइहाल्यो है। सो क्रिटिकल कुरा भनेको के छ? Only production overhead are absorb into unit cost and included in inventory है। Administrative, selling and distribution overhead at period cost, so charge entirely in the income statement in the period they occur, they are never inventory valuation. त्यो इन्भेन्ट्री भ्यालुएसनको पार्ट चाहिँ होइन। Administrative cost, selling and distribution overhead भनेको तिनीहरू भनेको पिरियड कस्टिङ हो होइन, वर्षमा तिर्ने, महिनामा तिर्ने कस्टहरू प्रोडक्टमा जोड्न सकिँदैन तिनीहरूलाई। सो त्यही भएर हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चार्ज गरिदिन्छौँ होइन। सो यहाँ हेर्नुहोस् एलोकेसन है, एलोकेसन र यहाँ हेर्नुहोस् है, तिनवटा स्टेजमा एलोकेसन हुन्छ। The three stage है, स्टेप बाई स्टेप एलोकेसन कसरी गर्छौँ त? सबसे सुरुमा है तपाईँलाई कुनै पनि कस्ट दिएको छ भनेपछि सबसे सुरुमा के गर्ने हो त? Direct charges of 100% of cost to one center. जस्तै कसैको 100% छ, जस्तै डिपार्टमेन्ट वानमा यो कस्ट भनेको फुल्ली डिपार्टमेन्ट वानले नै युज गरेको छ भनेपछि त्यो कस्ट भनेको सिधै एलोकेट गरिदिन्छौँ है के है, डिपार्टमेन्ट वानलाई नै एलोकेट गर्छौँ, अरूलाई बाँड्दैनौँ। सो त्यसलाई हामी के भन्छौँ त? एलोकेसन भन्छौँ है। सो त्यसलाई direct charges of 100% of a cost of one center, जुन कस्ट सेन्टरको छ सो त्यो हामीले डाइरेक्टली त्यही कस्ट सेन्टरमा जोड्छौँ, अरूलाई सेयर गर्दैनौँ है। त्यसपछि सुपरभाइजर स्यालेरी भयो, मानौ डिपार्टमेन्ट वानलाई सुपरभाइज गर्ने तिनीहरूको स्यालेरी दिइरहेको छ भनेपछि त्यो डिपार्टमेन्ट वानमै जान्छ या फ्याक्ट्रीमै जान्छ, फ्याक्ट्रीको सुपरभाइजर छ भनेपछि, ओके, अरूमा जाँदैन। So fully to one department. त्यसपछि हामीले अपोर्सन गर्छौँ। पहिला त जति पनि सिधै एलोकेट भएको छ 100% छुट्याउने, ल यो कस्टको डिपार्टमेन्ट, तपाईँलाई यस्तो क्वेसन पनि आउँछ है, यो इम्पोर्टेन्ट पार्ट हो, यतिकै मैले राखिदिएको होइन, यो क्वेसन तपाईँलाई आउँछ। जस्तै कस्ट डिफ्रेन्ट डिफ्रेन्ट दिएको हुन्छ है, मैले भनेको कुरा याद राख्नुहोस् है, आउँछ भन्दैछु त आउँछ, यो तिनटाबाट कुनै दुईटा देख्न मिल्छ तपाईँले है। सो एलोकेसन र अपोर्सनको पार्ट पनि आउँछ तपाईँले, जस्तै यो कस्टहरू दिएको छ, यसको कस्ट यो छ, यसको कस्ट यो छ, यो भनेको सेयर्ड कस्ट हो। सो त्यो तपाईँले छुट्टै छुट्टै डिपार्टमेन्टको कति कति कस्ट हुन्छ, सो पर प्रोडक्ट अर तपाईँको पर मसिन आवर्स यसरी निकाल्नुहोस् भनेर भन्छ, त्यो कस्ट आउँछ। तपाईँले यो क्वेसन म भोलि त गराउँछु, क्वेसन त गराउँछु नै है। सो तर पनि तपाईँले सम्झिराख्नु होला। कसरी गर्छौँ त? पहिला जुनलाई एलोकेट गर्न सक्छौँ, छुट्याउन सक्छौँ कि यो यसको कस्ट हो, पहिला छुट्याइदिने, त्यसैलाई हामीले एलोकेसन भन्यो है। छुट्याउन सक्छौँ कि 100% यसैको कस्ट हो भनेपछि, यही डिपार्टमेन्टको कस्ट हो भनेपछि 100% पहिला त्यसमा छुट्याइदिने, त्यसपछि अपोर्सन गर्ने, कुनै सेयर्ड कस्टहरू छ भनेपछि त्यसपछि अब छुट्याउने, ल यसको कति भाग, यसको कति भाग, यसको कति भाग, ओके। सो त्यस्तो कुरा हो। जस्तै हामीले ट्रिपमा जाँदाखेरि केही अब पिकनिकको कुरा मानौ, अब ट्रिपमा जाँदाखेरि केही चिज हामीले पर्सनली खर्च गरिरहेको छौँ भनेपछि त्यो त पर्सनली हाम्रो खर्च भयो नि त, सो त्यो भनेको एलोकेसन भयो। केही कुरा हामीले ग्रुपमा खर्च गरिरहेको छौँ भनेपछि त्यो कुराहरू हामीले सेयर गर्छौँ, ओके। सो त्यो कुरा हो। सो त्यही भएर अपोर्सन गर्यो है। अपोर्सन भनेको shared overhead on fair basis between all cost center. Shared भनेको सबैसँग मिलेर गरिएको छ, त्यो कुरा हो है। त्यसपछि तपाईँको रिएपोर्सन गर्छौँ। रिएपोर्सन के गर्छौँ त? सर्भिसवाला कस्टहरू रिएपोर्सन गर्छौँ। जस्तै मानौ म्यानुफ्याक्चरिङ कम्पनी छ, त्यसले प्रोडक्ट एबिसी बनाइरहेको छ, तर तिनीहरूको सर्भिस डिपार्टमेन्ट पनि दुईटा सर्भिस डिपार्टमेन्ट छ। मानौ एउटा क्यान्टिन छ, सर्भिस डिपार्टमेन्ट भयो, एउटा कुनै ह्युमन रिसोर्स सर्भिस डिपार्टमेन्ट छ।
त्यो सर्भिस डिपार्टमेन्टको त कस्ट केमा जोड्ने? सर्भिस डिपार्टमेन्टको कस्ट त सबैलाई सर्भिस दिइरहेको छ भनौँ न त, जति पनि इम्प्लोइहरू छ सबैलाई सर्भिस दिइरहेको छ भनेपछि अब तिनीहरूको तर तिनीहरूले सामान बनाइरहेको छैन, कुनै पनि प्रोडक्ट बनाएको छैन। सो त्यही भएर सर्भिस डिपार्टमेन्टको कस्ट हामीले के गर्छौँ त? यता म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा एपोर्सन गरिदिन्छौँ है। एपोर्सन कसरी गर्छौँ त? दुईटा सर्भिस डिपार्टमेन्ट छ भनेपछि दुवै मध्ये हाइएस्ट कस्ट कसको छ त? जस्तै सर्भिस डिपार्टमेन्ट एस छ, सर्भिस डिपार्टमेन्ट डी छ है। सर्भिस डिपार्टमेन्ट एउटा एस भयो, मानौ एउटा सर्भिस डिपार्टमेन्ट एस छ, एउटा सर्भिस डिपार्टमेन्ट भनेको डी छ। सर्भिस डिपार्टमेन्ट एसको खर्च भनेको 6000 आइरहेको छ, डी को खर्च भनेको 10,000 आइरहेको छ। भनेपछि हाइएस्ट कस्ट दुवै मध्ये कसको छ? हाइएस्ट कस्ट एसको कि डी को? एसको कि डी को? डी को छ। भनेपछि पहिला यो 10,000 हामीले यतातिर तपाईँको पख्नुहोस् ल, मेटी नै हाल्यो। सो मानौ यो ए छ, बी छ, सी छ है, यो भनेको प्रोडक्ट छ, यतातिर सर्भिस छ। है, सर्भिस छ एस र डी। एसको खर्च मानौ अब सबैको खर्च बाँडिसकेको छ, यसको 4000 आयो रे है, पर्खनुहोस् ल, यसको 4000 आयो, यसको 6000 आयो है, यसको 2000 आयो, यतातिर यसको 8000 आइरहेको छ, डी को 10,000 आइरहेको छ। सो सर्भिस डिपार्टमेन्टको कुनै पनि प्रडक्ट युज भएको प्रडक्ट हामीले बेच्छौँ त? बेच्दैनौँ नि त। सो त्यही भएर अल्टिमेटली हामीले यो सर्भिस डिपार्टमेन्टको कस्ट कोसँग रिकभर गर्ने हो त? एबी र सीसँग गर्ने हो, किनकि बेच्ने भनेको त एबिसी हो नि। सर्भिस डिपार्टमेन्ट भनेको यही एबिसीमा काम गरेको मान्छेको लागि सर्भिस दिइरहेको हो हामीले है। सो त्यही भएर सर्भिस डिपार्टमेन्टको त छुट्टै कुनै प्रोडक्ट छैन। सो त्यही भएर सर्भिस डिपार्टमेन्टको कस्ट भनेको हामीले यो तिनटामा अपोर्सन गर्नुपर्छ। के को बेसिसमा अपोर्सन गर्छौँ त? कसरी अपोर्सन गर्छौँ त? तपाईँले सबै कस्ट छुट्याइसक्नु भएको छ, एलोकेट गरेर एपोर्सन गरेर सबैको कस्ट छुट्याइसक्नु भएको छ, सबैको टोटल कस्ट आएको छ छुट्टै छुट्टै डिपार्टमेन्टको। सो पहिला सबसे हाइएस्ट कस्ट सर्भिस डिपार्टमेन्टमा कुन छ? डी छ, 10,000 छ। एस दुईटा मात्र सर्भिस डिपार्टमेन्ट छ, एस र डी, दुवै मध्ये हाइएस्ट कस्ट कसको छ त? डी को छ, 10,000। भनेपछि पहिला हामीले यो 10,000 अपोर्सन गर्छौँ, यतातिर के गर्छौँ? माइनस 10,000 है, र यो 10,000 भनेको माइनस 10,000 गरे, तरिका माइनस 10,000 गरेर यतातिर यो 10,000 भनेको यो सबैमा बाँडिदिन्छौँ। मानौ यिनीहरूको इम्प्लोइ भनेको अब दुई दुईजना छ भनौँ न, या दुई दुईजना होइन, यस ठिकै छ, दुई दुईजना छ भनौँ सबैको इम्प्लोइ है, इम्प्लोइ दुई दुईजना छ भनेपछि दुई दुईजनाको रिलेटेड होइन 10,000 कसरी हुन्छ त? 10,000 इन्टु 2 डिभाइड बाई 8 भनेपछि कति आउँछ त? 2500 आयो। सो यसमा पनि 2500 जोड्ने, यसमा पनि 2500 जोड्ने, सबैको बराबरी, यसमा पनि 2500 जोड्ने। इम्प्लोइ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। सो जति इम्प्लोइ छ total employee divide by total employee into एउटा डिपार्टमेन्टको कति छ, सो 2, त्यसरी हामीले गर्छौँ। ओके, सो सबैमा 25 25 25,000 जोड्छौँ। सो यता सर्भिस डिपार्टमेन्टको टोटल कति आयो? 10,500 होइन, 10,500 आयो यो सर्भिस डिपार्टमेन्टको है। यता 8,000 थियो, 2,500 अझ थप्यो। अब यो 10,500 यो तिनटामा एलोकेट गर्छौँ। ओके, कुरा क्लियर छ सबैजनालाई? तपाईँहरूले पहिला क्वेसन गर्नु भएको छ नि मजाले क्लियर होला, क्वेसन गर्नु भएको छैन भनेपछि छैन होला क्लियर, मलाई थाहा छ त्यो कुरा। गर्नु भएको छ नि मजाले क्लियर होला, सबैले गर्नु भएको छ, क्लियर छ सबैजनालाई? यो पार्ट गर्नु भएको होला नि त सबैले, होइन? यस, ओके है। सो गर्नु भएको छ नि, क्लियर छ, यस, धेरै राम्रो है। सो क्लियर छ सबैलाई, म अगाडि बढेँ है। सो त्यही कुरा गरेको छौँ, reapportion service cost center production cost largest first then all service है। सो सर्भिस कस्ट सेन्टर भनेको अन्तिममा जिरो हुनुपर्छ। ओके, सो हामीले के हेऱ्यौँ त? एस डिपार्टमेन्ट पनि डी डिपार्टमेन्ट पनि जिरो भयो सर्भिस डिपार्टमेन्ट भनेको है। त्यसपछि एब्जर्प्सन गर्छौँ। So add overhead to each unit via overhead absorption rate per set rate. Overhead absorption rate भनेको budgeted overhead divided by budgeted activity. Okay, budgeted overhead भनेको त्यही divide by budgeted activity. Budgeted overhead भनेको अब कति छ तपाईँको ओभरहेड बजेटेड, त्यसपछि divide by overhead activity. Okay, तेरिका के भयो? ओके, सो यही कुरा मैले स्टेजको एक्सप्लेन पनि गरिदिएको छु, यहाँ माथि डायग्राममा दिएको छु, त्यही कुरा मैले यहाँ एक्सप्लेन पनि गरिदिएको छु। एकैछिन टाइम लाग्छ, नआतिनुहोस् है।
अहिले मार्जिनल के अरे एब्जर्प्सन कस्टिङको गर्दैछु, मार्जिनल कस्टिङमा जाँदैछ। अघि चार्ट मात्र एक्सप्लेन गरेको, सकेको छैन रिभिजन क्लास है। So stage 1, overhead allocation, direct charging है। When A cost is, त्यही अघिकै कुरामा एक्सप्लेन गर्दैछु, एक्स्ट्रा क्वेसन छैन, एक्स्ट्रा कुरा छैन। When a cost is caused entirely by one cost centers and you can prove it, so charge it directly to that center, no splitting needed. Okay, prove गर्न सक्नुहुन्छ नि, सिधै त्यसैमा चार्ज गरिदिनुहोस्। जस्तै ware house security guard wages भनेको 100% वेयर हाउसिङमा गइहाल्छ। मसिनिङ डिपार्टमेन्ट सुपरभाइजर स्यालेरी भनेको 100% मेसिन डिपार्टमेन्टमा गइहाल्छ होइन। Repairs done exclusively on assembling line requirement equipment भनेको 100% टु एसेम्ब्ली डिपार्टमेन्ट गइहाल्छ। त्यो कुरा हो। स्टेज 2 भनेको ओभरहेड अपोर्सन गर्छन्, सेयर्ड कस्टहरू अपोर्सन गर्छन्। So when a cost benefit multiple cost centers, you share it on the most logical basis, the basis of the reflect how each cost center actually uses or benefit होइन। जसरी तिनीहरूले युज गरिरहेको छ और जसरी कुनै डिपार्टमेन्टले त्यसको बेनिफिट उठाइरहेको छ, त्यो अनुसार हामीले अपोर्सन गर्छौँ है। मैले यहाँ लेखेको पनि छु अपोर्सन कसरी कसरी गर्छौँ। जस्तो यहाँ फ्याक्ट्री रेन्ट छ, रेट छ, बिल्डिङ डिप्रिसिएसन छ होइन। यो कुराहरू भनेको तपाईँको बेस्ट बेसिस के हुन्छ त, सेयर गर्ने बेसिस भनेको के हुन्छ त, र तपाईँको फ्लोर एरिया हुन्छ। जस्तै फ्याक्ट्री रेन्ट छ भनेपछि जति फ्लोर एरिया कसैले कुनै डिपार्टमेन्टले युज गरिरहेको छ, एरियाको बेसिसमा, फ्लोर एरियाको बेसिसमा बाँडिदिनुहोस्, अपोर्सन गरिदिनुहोस् होइन। फ्याक्ट्री रेन्ट छ, रेट छ, बिल्डिङ डेप्रिसिएसन छ भनेपछि फ्लोर एरियाको बेसिसमा है। किन लजिक के छ त, a department using 30% of the floor pays 30% of the rent। जति त्यो जति स्पेस युज गरिरहेको छ त्यति रेन्ट तिर्छ, सिम्पल कुरा हो होइन। त्यसपछि हिटिङ एन्ड लाइटिङ भनेको भल्युम अफ स्पेसेसमा हो के, किनकि heat fills the entire volume, सबै भल्युमलाई गर्छ नि त। सो त्यही भएर तपाईँको टोटल भल्युम जति युज गरिरहेको छ त्यसमा डिभाइडेड हुन्छ। So heat fills the entire volume, not just the floor, so height matters. So त्यही भएर equipment depreciation, equipment insurance, equipment depreciation, equipment insurance भनेको बुक भ्यालुको बेसिसमा गरिन्छ होइन। So book value of equipment, so त्यही भएर department with costlier machine has more depreciation। जुन डिपार्टमेन्टको मसिन भनेको धेरै कस्टली छ, सो त्यो डिपार्टमेन्टमा बढी चार्ज गर्छौँ, बढी डेप्रिसिएसन लगाउँछौँ होइन। सो त्यो कुरा हो। त्यसपछि वर्क्स क्यान्टिन, पर्सनल डिपार्टमेन्ट भनेको नम्बर अफ इम्प्लोइज। जस्तै क्यान्टिनमा तपाईँको खाना खान जाने हो, मान्छेहरूको लागि क्यान्टिन हो नि त, सर्भिस डिपार्टमेन्टको लागि। सो त्यही भएर पर्सनल डिपार्टमेन्ट छ भनेपछि नम्बर अफ इम्प्लोइज कति कति छ कुन कुन डिपार्टमेन्टमा, त्योको बेसिसमा हामीले बाँडिदिन्छौँ। So more workers is equal to more canteen meals, more HR work. Okay, so त्यो कुरा हो। पावर इलेक्ट्रिसिटी फर मसिन भनेको यो इम्पोर्टेन्ट छ है, यो चार्ट भनेको है, यो चार्ट भनेको इम्पोर्टेन्ट छ। हुन त सबै कुरा इम्पोर्टेन्ट मात्र हालेको छु मैले, यहाँ नचाहिने कुरा हालेको छैन है। ओके, सो त्यसपछि तपाईँको कहाँ थियौँ हामी, power electricity for machines भनेको इफेक्टिभ हर्स पावर होइन, हर्स पावर कति कति युज गरेको छ, सो त्यो अनुसार power consumption driven by machine capacity, त्यसपछि factory cleaning and maintenance of building, floor एरियाको बेसिसमा, त्यसपछि एक्सिडेन्टल इन्सुरेन्स, नम्बर अफ इम्प्लोइजको बेसिसमा। ओके, सो त्यो कुरा हो। त्यसपछि अमाउन्ट टु सेन्टर्स भनेको total overhead cost divided by total volume of apportionment basis. So तपाईँको इन्टु यो centers on base of volume भनेको के हो त, भ्यालु भनेको जस्तै मानौ तपाईँको टोटल कस्ट भनेको 10,000 आइरहेको छ, डिपार्टमेन्ट 1 को भनेको 2,000 छ, टोटल डिपार्टमेन्टको हेर्दाखेरि 10,000 स्पेस छ होइन, 2,000 यो स्पेस युज गरिरहेको छ, यहाँ 10,000 स्पेस युज गरिरहेको छ। So total department divided by department 1 को स्पेस, सो जति आउँछ 10,000 होइन, जति आउँछ तपाईँको 2,000 आउँछ, डिपार्टमेन्ट 1मा तपाईँको 2,000 एड हुन्छ। ओके, त्यो हो कुरा भनेको बेसिकली जुन डिपार्टमेन्टमा जसै युज भइरहेको छ भन्नाले total cost divided by total area into department 1 को एरिया, त्यसरी हामीले डिपार्टमेन्ट 1 को कस्टमा जोड्छौँ। सो रिएपोर्सन भनेको त्यही सर्भिस कस्टको होइन, पहिला लार्जेस्टवाला हामीले सबसे हाइएस्ट कस्टवाला पहिला अपोर्सन गर्छौँ होइन, त्यसपछि तपाईँको अरू पनि सर्भिस कस्टमा पनि हामीले अपोर्सन गर्छौँ है। यो होइन कि सर्भिस कस्टको अपोर्सन गरिरहेको छ भनेपछि त्यो हाइएस्टवाला छ र अर्को सर्भिस डिपार्टमेन्ट छ भनेपछि त्यसमा पनि जान्छ। ओके, सो त्यो कुरा हो। अघि हामीले गरेको थियौँ नि त, सर्भिस डिपार्टमेन्टमा पनि गएको थियो। सो त्यही भएर र लास्टमा हामीले त्यो अर्को सर्भिसवालामा पनि जान्छौँ। ओके, सो सर्भिस डिपार्टमेन्टको अन्तिममा जिरो भइहाल्छ। यसको म्याथमेटिक्सवाला क्वेसनमा गराउँछु भोलि है। सो रुल 1 के छ त, start with the service center that has the largest cost balance. Okay, largest cost balance छ त्यहाँबाट स्टार्ट गर्नुहोस्। रुल 2मा apportion it all to the other cost center including other service cost center on a fair basis. Rule 3, a service cost center cannot apportion cost to itself, so exclude its unemployment. जसको हामीले अपोर्सन गरिरहेको छौँ त्यसको त माइनस गरेको थियौँ नि त, सो त्यो अन्तिममा जिरो भइहाल्छ, त्यो हो।
सो त्यसपछि move to the next service center now including cost receive from the step. अघि सर्भिस सेन्टरको पनि हामीले क्यान्टिनमा इन्क्लुड गरेको थियौँ, त्यो कुरा हो। सो त्यसपछि rule 5, self check. At the end every service center balance must be exactly zero. So service सेन्टरको exactly zero भएको थियो। मैले अघि त्यो म्याथमेटिक्स गरेर पनि मैले सिकाएको थिएँ है, याद छ कि छैन? फेरि याद नहोला, त्यही कुरा मैले पुरै एक्सप्लेन गरेको छु, अघि देखाएको थिएँ क्यालकुलेट गरेर, यहाँ एक्सप्लेनेसन छ, याद छ? याद छ, धेरै राम्रो है। त्यसपछि सर्भिस सेन्टर फेयर रिएपोर्सन गर्छौँ होइन। मेन्टेनेन्स डिपार्टमेन्टको तपाईँको के को बेसिसमा हुन्छ त त्योको डिपार्टमेन्ट हामीले गरेको छौँ है। जस्तै मेन्टेनेन्स डिपार्टमेन्ट छ भनेपछि hours of maintenance work perform for each production department, योको बेसिसमा हामीले अपोर्सन गर्छौँ। जस्तै स्टोर्स मेटेरियल वेयर हाउसिङ छ भनेपछि number of materials requisition raise by each department, canteen छ भनेपछि नम्बर अफ इम्प्लोइज होइन। त्यसपछि प्रोडक्सन कन्ट्रोल अर प्लानिङ छ भनेपछि direct labour hours, production labour hours use हुन्छ नि त त्यो कुरामा, सो त्योको बेसिसमा अपोर्सन गर्छौँ। स्टेज 3 भनेको overhead absorption, the overhead absorption rate निकाल्छौँ, त्यति हो कुरा भनेको है। ओभरहेड एब्जर्प्सन रेट भनेको budgeted production overhead divided by budgeted activity level, त्यही कुरा हामीले सुरुमै गरेको थियौँ है। सो यो कुरा पनि तपाईँले हेर्नु होला। पर मसिन आवर्स भनेको तपाईँको ओभरहेड एब्जर्प्सन रेटको फर्मुला के हुन्छ, के को बेसिसमा हामीले युज गर्दैछौँ है। पर मसिन आवर्स छ भनेपछि बजेटेड ओभरहेड भनेको बजेटेड मसिन आवर्स होइन टोटल। जस्तै कुनै पनि कम्पनीमा होइन के को बेसिसलाई बढी प्राथमिकता दिएको छ, कुन चाहिँ बढी काम युज हुँदैछ होइन, के को बेसिसमा क्यापेसिटी डिटरमाइन हुँदैछ त्यो को के बेसिस। जस्तै मसिन आवर्स कति बेला निकाल्छौँ त, पर मसिन our rate कति बेला निकाल्छौँ त, जब तपाईँको department is machine intensive, machine controls output speed, आउटपुटको speed भनेको मसिनले कन्ट्रोल गर्छ भनेपछि त्यो बेला त्यो डिपार्टमेन्ट त्यो कम्पनीको मेन भनेको के हो त, मसिनलाई मेन्टेन गर्ने हो। सो त्यही भएर मसिनमा कति आवर्स युज भइरहेको छ त्यो अनुसार हामीले निकाल्छौँ। So per machine hours, so budgeted overhead total तपाईँको बजेटेड ओभरहेड कति छ divided by budgeted machine hours गरेर गर्छौँ। सो ओभरहेड एब्जर्प्सन रेट आउँछ। Okay, total budgeted overhead divided by budgeted machine hours गरिदियो भने तपाईँको ओभरहेड एब्जर्प्सन रेट आउँछ। सो त्यो अनुसार हामीले मल्टिप्लाई गर्छौँ। ओके, जति पनि प्रोडक्सन भएको छ त्यो अनुसार है। So per direct labour hour कति बेला निकाल्छौँ त, जब तपाईँको लेबर इन्टेन्सिभ हुन्छ कम्पनी भनेको है। सो यहाँ हेर्नुहोस्, department is labour intensive, workers control output. So त्यही भएर budgeted overhead divided by budgeted over के अरे लेबर our है, ओभरहेड लेबर our. So त्यसपछि पर युनिट अफ आउटपुट भनेको budgeted overhead is equal to divided by budgeted units है। सो यदि प्रोडक्सन अनुसार जरुरी छ, प्रोडक्सन अनुसार तपाईँको क्यापेसिटी दिएको छ भनेपछि तपाईँले टोटल कति जस्तै कति क्यापेसिटी छ त्यो अनुसार हामीले डिभाइड गर्छौँ। So budgeted overhead divided by budgeted units है। So percentage of direct labour है, डाइरेक्ट लेबर कस्ट। सो तपाईँको labour rate similar throughout the simply to apply labour overheads यदि अप्लाई भइरहेको छ त्यो बेला हामीले युज गर्छौँ। सो सिम्पल त्यो कुरा हो। ओके, अघि मैले डिस्कसन गरेकै थिएँ है। सो अब blanket rate versus department rate. So यहाँ हेर्नुहोस् है, blanket single factory rate, one overhead absorption rate use for the entire factory, simple but often unfair होइन। एउटै ओभरहेड सबै फ्याक्ट्रीमा युज गरिदियो भने त त्यो अनफेयर हुन्छ नि त। हरेक डिपार्टमेन्टको छुट्टै छुट्टै तपाईँको जस्तै कुनै डिपार्टमेन्टको लेबर बढी युज भइरहेको होला, सो लेबर इन्टेन्सिभ डिपार्टमेन्ट होला, कुनैमा मसिन बढी युज भइरहेको होला, मसिन बढी इम्पोर्टेन्ट होला, सो मसिनको our related बढी त्यो होला। सो छुट्टैको हामीले छुट्टै छुट्टै निकाल्छौँ त्यसरी हो। ओके, सो त्यो कुरा गरिएको छ। र अन्डर र ओभर एब्जर्प्सनको कुरा त्यही अघि हामीले जे डिस्कसन गरेको त्यही कुरा हो है, मैले फेरि यहाँ गइनँ। जस्तै सिम्पल मिनिङ भनेको ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सनको बुझि नै हालौँ। We charge more to produce than we actually spend. Okay, simple over absorption भनेको के हो त, जति हामीले प्रोडक्सन, जति हाम्रो फ्याक्ट्री रेन्ट छ नि त्योभन्दा बढी नै हामीले चार्ज गरिदिएको छौँ। सो त्यो हो ओभर एब्जर्प्सन। जस्तै we charge more to products than we actually spend, जति हामीले जस्तै अघि फ्याक्ट्रीको रेन्ट भनेको 50,000 थियो, हामीले 75,000 चार्ज गरिदिएको थियौँ सुरुमै। सो त्यही भएर त्यो हामीले बढी चार्ज गरिदिएको। सो यो भनेको के हो त, अब हामीले घटाउनु पर्छ। सो कसरी घटाउने हो त, हामीले प्रफिट एन्ड लस बनाउँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ त, घटाउनुहुन्छ। ओके है, सो त्यो किनकि बढी चार्ज भइहालेको छ, सो त्यही भएर घटाउनुहुन्छ। र in case profit and loss अकाउन्टमा shift गर्नु छ भने क्रेडिट साइडमा सिफ्ट गर्नुपर्ने हुन्छ। Okay, so under absorption, we charge less to product than we actually spend. अघि हामीले 50,000 रेन्ट तिरेको थियौँ तर 40,000 मात्र चार्ज गरेको थियौँ किनकि कम प्रोडक्सन गरेको थियौँ। सो त्यही भएर हामीले यो चाहिँ जोड्छौँ। ओके, अब प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लग्छौँ हामीले है। So activity causes, actual activity is more than budgeted activity. कुरा बुझ्नुभयो? ओभरहेड ओभर एब्जर्प्सनमा के हुन्छ त? Actual activities more than budgeted activity. Budgeted activity त बढी थियो नि त, अघि 10,000 क्यापेसिटी थियो, 15,000 हामीले प्रोडक्सन गरेको थियौँ। सो त्यही भएर actual activities more than budgeted activity, त्यो बेला ओभर एब्जर्ब हुन्छ है। So produce more than planned absorption. Okay, so त्यो हो। स्पेन्डिङ कजेस भनेको actual overhead is less than budgeted overhead, spend less than expected. Profit and loss account treatment भनेको क्रेडिट साइडमा जान्छ है। So reduce cost of production, increase profit है। सो यतातिर एक्चुअल एक्टिभिटी अन्डर एब्जर्प्सनको actual activity is less than budgeted है। सो अघि हामीले कम प्रोडक्सन गरेको थियौँ नि त अन्डर एब्जर्ब गर्ने बेला, त्यसपछि actual overhead is more than budgeted overhead, debit साइडमा जान्छ, तपाईँको कस्ट बढाउँछ है। अब तपाईँको एब्जर्प्सन कस्ट सक्यो, त्यसको रिभिजन पनि सक्यो, मार्जिनल कस्टिङको लास्ट केही छ, त्यसपछि हामीले सकाउँछौँ आजको क्लास भनेको होइन। कति धेरै टाइम त भएको छैन, कति 1 घन्टा भएको छ, 1 घन्टा 5-7 मिनट भएको छैन। सो एकैछिनमा सकिहाल्छ, धेरै छैन। ओके, एकछिन छ, 3-4वटा पेज, एकैछिन है। 5 मिनट्स ब्रेक गर्ने, 2-3 मिनट्स गरौँ, सकिहाल्छ एकछिन, 2-3 मिनट्स गरौँ। रिभिजन क्लास कतिको इफेक्टिभ भएको छ? अभिषेकजी, आयुषाजी, नवराजी, रामजी, सबैजना भन्नुहोस् न। रिभिजन क्लास गरिसकेपछि के गर्नुपर्छ याद छ नि तपाईँहरूलाई? हामीले क्वेसन किन सँगै गर्दैनौँ? किनकि सुरुमै भनेको थिएँ, पहिला रिभिजन गराउँछु, घर जाने, क्वेसन गर्ने आफै, त्यसपछि नेक्स्ट डे क्वेसन गराउँछु है। सो त्यसरी तपाईँको ट्रिपल चौबलचोटि रिभिजन भइहाल्छ एकै दुई दिनमा। ओके, अब ब्रेक छ भनेपछि कसैले सुनिराख्नु भएको छ छैन? फेरि सब आफ्नो काममा लागिहाल्यो, मोबाइल ल्यापटप छोडेर है। याद छ तपाईँहरूलाई रिभिजन क्लासको फर्स्ट डेमा हामीले केही रुल्सहरू गरेको थियौँ, केही रुल्सहरू छ रिभिजन क्लास अगाडि भनेर, याद छ छैन? याद छ। छ। एकचोटि रिभिजन गरिसकेपछि आज राति जाने, दुवै च्याप्टरको क्वेसन गर्ने, तपाईँहरूलाई धेरै सजिलो भइहाल्छ है। र त्यसपछि भोलि फेरि हामीले क्वेसन गर्दाखेरि तपाईँको क्वेसन पनि डबलचोटि रिभिजन भइहाल्छ है। सो र सबसे डेन्जर भनेको अकाउन्ट्स नै हो होइन। अरूमा त ल ठिकै छ भनेर हुन्छ, अकाउन्ट्समा तपाईँको एमसिक्यू पनि यस्तो आउँछ है, तपाईँको कन्सेप्ट क्लियर छैन, प्र्याक्टिस छैन भनेपछि गाह्रो छ है। सबैलाई गाह्रो लाग्ने भनेको अकाउन्ट्स नै हो होइन, किनकि अब यहाँ एमसिक्यू आयो भने कस्टिङ पनि गर्नु पर्यो भन्नाले न्युमेरिकल गर्नु पर्यो नि त एमसिक्यू आए पनि होइन। ओके, र तपाईँको अब एमसिक्यू नआएर तपाईँको नर्मली क्वेसन आएको भए त्यसमा स्टेप मार्किङ आउने चान्स पनि हुन्थ्यो। एमसिक्यू छ, एन्सर मिलेन भने सिधै रङ हो, हो कि होइन? कस्टिङ र अकाउन्टिङ त त्यस्तो छ नि त। मानौ अब स्टेप मार्किङ पनि दिएको भए नर्मल क्वेसन आइरहेको छ नि, त्यस्तोमा स्टेप ल ठिक छ भनेपछि यतिसम्म मार्क्स दियो भनेर हुन्थ्यो। अब एमसिक्यूमा त एन्सरै मिल्दैन भने के को स्टेप मार्किङ होइन? त्यो ओके, एक मिनट म पनि शान्त रहन्छु, त्यसपछि स्टार्ट गरौँला है। स्टार्ट गर्ने सबैजना? स्टार्ट गरौँ। सो मार्जिनल कस्टिङको है, what is marginal costing? Marginal costing is a completely different philosophy to absolute costing, absorption के अरे to absorption costing.
It asks, what extra cost do I incur to make one more unit? Okay, extra unit produce गर्नको लागि मेरो कति खर्च लाग्छ त? त्यही त हो नि मार्जिनल कस्टिङ भनेको। मैले अब प्रड्युस गर्ने कि नगर्ने, त्यही हो है। So fixed cost don't change when you make one more unit, so they are not part of the unit cost. So instead, all fixed costs are treated as period cost and charged in full to the income statement in the period they arise. Okay, fixed cost भनेको हाम्रो एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि एक्स्ट्रा फिक्स कस्ट लाग्ने होइन। सो त्यही भएर तिनीहरू भनेको पिरियड कस्टिङ हो, हामीले प्रोडक्ट कस्टिङ मात्र राख्छौँ भनेर। सो एउटा एक्स्ट्रा युनिटको कस्ट भनेको हामीले त्यो फ्याक्ट्रीको रेन्ट लिँदैनौँ, किनकि यो युनिट नबनाए पनि त्यो रेन्ट त हामीले तिर्ने नै हो। सो त्यही भएर डिसिजन मेकिङको लागि हामीले मार्जिनल कस्टिङ युज गर्छौँ। So the marginal costing of one unit, जस्तै the marginal cost of one unit the cost is equal to the cost of producing one additional unit is equal to the variable cost only, because if you produce one more shoe, the leather and labor increases, हैन? तपाईले एक्स्ट्रा कुनै अब सामान, जस्तै एउटै पेन बनाउनु छ, एउटा एक्स्ट्रा पेन, मैले 100वटा पेन बनाइसकेँ, एउटा एक्स्ट्रा पेन बनाउनु छ भनेपछि एक्स्ट्रा पेन बनाउनको लागि मलाई एक्स्ट्रा खर्च कति लागिरहेको छ? यो पेनकोमा लाग्ने चिप लाग्छ, यो पेनमा लाग्ने अब निम प्लास्टिक के के छ के के छ त्यो कुराहरू लाग्छ नि त। फ्याक्ट्रीको रेन्ट त एक्स्ट्रा लाग्दैन मलाई। सो त्यही भएर त्यो रेन्ट हामीले जोड्छौँ त, यसमा जोड्दैनौँ नि त। जे जे एक्स्ट्रा लागिरहेको छ, यो पेन बनाउनको लागि लेबर लाग्छ, लेबरको कति घन्टा लाग्छ त्यो घन्टाको चार्जेस जोड्छु, तर रेन्ट जोड्दिनँ, किनकि लेबरले त बनाउँछ नि त। यस, जति पनि भेरिएबल छ त्यो हामीले युज गर्छौँ है। र भेरिएबल कस्ट र फिक्स कस्टको कुरा अस्ति तपाईँहरूले बुझ्नु नै भएको छ। भेरिएबल कस्ट भनेको के हुन्छ त? जति पर युनिट बढाउनुहुन्छ, पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट भनेको सेम रहन्छ, जति धेरै बनाउनुहुन्छ त्यति नै रुपियाँ थप्नु पर्ने हुन्छ। फिक्स्ड कस्ट भनेको के हुन्छ त? जति धेरै बनाउनुहुन्छ पर युनिट घट्दै जान्छ। Yes, change as per output, एकदम सही भन्नुभयो। सो त्यसपछि मार्जिनल है, मार्जिनललाई हामीले के पनि भन्छौँ? अघि पनि मैले भनेको मार्जिनल कस्टिङलाई भेरिएबल कस्टिङ पनि भन्छौँ। So marginal or variable production cost per unit कसरी निकाल्छौँ त? जति पनि प्राइम कस्टहरू छ प्लस भेरिएबल प्रोडक्सन ओभरहेड निकाल्छौँ। ओके, प्राइम कस्ट, यो सबै कुरा मैले सुरुमै चार्टमा डिस्कसन गरेको थिएँ। प्राइम कस्ट हैन, direct material, direct labour, direct expenses र फ्याक्ट्रीको है। ओके, भेरिएबल प्रोडक्सन ओभरहेड त्यो हो है। सो भेरिएबल डाइरेक्ट के अरे variable direct material, variable direct labour, variable production overhead. Okay, so यो भनेको मार्जिनल कस्ट अफ प्रोडक्सन भइहाल्यो। त्यसै गरी marginal cost of sales per unit when variable selling cost exist. So variable direct material, variable direct labor, variable production overhead plus variable administrative over. यो के हो त? Marginal cost of sales per unit भनेको के हो त? यो हामीले घटाउँछौँ नि त। मार्जिनल कस्ट अफ सेल्स घटायो भने बल्ल तपाईँको कन्ट्रिब्युसन आउँछ नि त, हैन? सो मार्जिनल कस्टिङमा हामीले के गर्छौँ त? सेल्स माइनस जति पनि भेरिएबल कस्ट छ त्यो घटाइदियो भने तपाईँको कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाइदियो भने के आउँछ त? प्रफिट आउँछ। ओके, सो यसमा तपाईँको इन्कम स्टेटमेन्ट बनाउने हल्का प्याटर्न छुट्टै छ। ओके, मार्जिनलमा के हुन्छ त? तपाईँको सेल्स माइनस भेरिएबल कस्ट गर्नुहुन्छ, कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्नुहुन्छ, प्रफिट आउँछ। ओके, सो त्यसरी हो। सो त्यही भएर तपाईँको marginal cost of sales per unit भनेको के हो त? तपाईँको when variable selling cost exist, job variable selling cost तपाईँलाई दिएको छ भनेपछि त्यो पनि हामीले घटाउनु पर्ने हुन्छ। So variable direct material, variable direct labour, variable production, यो पार्ट चाहिँ याद राख्नुहोस् है, भोलिको दिनमा क्वेसन गराउँदाखेरि सोध्छु म तपाईँहरूलाई। Marginal cost of sales per unit भनेको variable direct material, variable direct labour, variable production overhead is equal plus variable administrative overhead plus variable selling and distribution overhead is equal to marginal cost of sales per unit. Okay, र marginal cost of sales per unit घटाइदियो भने तपाईँको के आउँछ त? कन्ट्रिब्युसन आउँछ है। तेरिका एकैछिन है। ओके, सो कन्ट्रिब्युसन हेर्नुहोस्, the central concept of marginal costing है, कन्ट्रिब्युसन नै हो central concept. The word contribution is short for contribution towards fixed cost and profit. Every unit you sell first, हैन, contributes towards covering your fixed cost. Once fixed costs are fully covered, every additional unit contribution becomes pure profit. Okay, भन्नाले जति पनि सेल्स छ माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ, माइनस फिक्स कस्ट गर्यो भने प्रफिट आउँछ। सो कन्ट्रिब्युसनबाट हामीले फिक्स कस्ट घटाइदियो भने प्रफिट आउँछ, त्यति हो कुरा। भेरिएबल कस्ट एब्जर्ब भइसक्यो भनेपछि कन्ट्रिब्युसन आयो, फिक्स कस्ट घटाइदियो भने प्रफिट आइहाल्यो, त्यो हो। So the three contribution formula भनेको तपाईँको कन्ट्रिब्युसन पर युनिट भनेको selling price per unit minus variable or marginal cost per unit, हैन। भेरिएबल र मार्जिनल भनेको एउटै कुरा हो, तपाईहरुले यो कुरा चाहिँ ध्यान राख्नुहोस्, म घरिघरि भन्दैछु है। ओके, सो त्यसपछि total contribution is equal to number of unit sold into contribution per unit। यदि तपाईलाई नम्बर अफ यदि छुट्टै हैन, तिनटा फर्मुला छ हेर्नुहोस् है। एउटा त तपाईको सेलिङ माइनस तपाईको भेरिएबल कस्ट गरिदियो भने कन्ट्रिब्युसन आयो। अर्को कुरा भनेको तपाईलाई कन्ट्रिब्युसन पर युनिट दिएको छ र टोटल यति बेचेको छ भनेर भनिदियो भने 10,000 बेचेको छ, कन्ट्रिब्युसन पर युनिट 5 रुपिस छ भनेर तपाईको के भइहाल्छ त 10,000 इन्टु 5 गरेर टोटल कन्ट्रिब्युसन आइहाल्यो, त्यो हो। त्यसपछि नेट प्रफिट भनेको total contribution minus total fixed cost गरिदियो भने नेट प्रफिट आइहाल्छ। The key property is equal to contribution per unit is always constant as long as the selling price and variable cost per unit don't change, हैन। सेलिङ प्राइस र variable cost per unit change हुँदैन भनेपछि कन्ट्रिब्युसन भनेको जहिले पनि कन्स्ट्यान्ट रहन्छ, किनकि कन्ट्रिब्युसन आउने नै कसरी हो, selling price minus variable cost गरेर। यो दुवै सेम छ भनेपछि कन्ट्रिब्युसन पनि पर युनिट सेम नै रहन्छ, त्यति हो कुरा भनेको है। So as long as the selling price and variable cost per unit don't change, contribution per unit is identical whether you sell 100 or 1 lakh units. This makes profit planning wonderfully simple. For every extra unit sold, profit increased by exactly the contribution per unit. Contribution per unit किन निकाल्छौँ त? किनकि हामीले मार्जिनल कस्टिङ बनाइ नै किन राखेको थियौँ, हामीलाई प्रफिट भइरहेको छ कि छैन भनेर, हैन। सो यदि कन्ट्रिब्युसन थोरै पनि पोजिटिभमा छ भनेपछि हामीले त्यो युनिट एक्सेप्ट गर्छौँ, कन्ट्रिब्युसन यदि पोजिटिभमा छ भनेपछि। कुरा क्लियर छ? सेलिङ माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ। यदि कन्ट्रिब्युसन 1 रुपियाँ पनि छ भनेपछि हामीलाई त्यो प्रफिट भइरहेको छ है, हो कि होइन? एक्चुअलमा त्यो प्रफिट भइरहेको छ। तर कन्ट्रिब्युसन नेगेटिभमा छ भनेपछि प्रोजेक्ट एक्सेप्ट नगर्ने, कन्ट्रिब्युसन पोजिटिभमा छ भनेपछि प्रोजेक्ट एक्सेप्ट गर्ने। कुरा क्लियर छ? कन्ट्रिब्युसन भनेको के हो त? जति पनि भेरिएबल कस्ट एक्स्ट्रा कस्ट लागिरहेको थियो त्यो घटाएर निकालेको छौँ, फिक्स कस्ट अहिलेसम्म घटाएको छैनौँ। फिक्स कस्ट घटाइदियो भने त नेटै प्रफिट आइहाल्यो। सो त्यही भएर कन्ट्रिब्युसन यदि पोजिटिभमा छ भनेपछि हामीलाई डिसिजन मेकिङको लागि त्यो सही हुन्छ कि यसले हामीलाई थोरै न थोरै बेनिफिट पुर्याइरहेको छ। ओके, यस त्यो कुरा। सो त्यही भएर for every extra unit sold profit increase by exactly the contribution per unit. Okay, so yes. त्यसपछि मार्जिनल कस्टिङ इन्कम स्टेटमेन्ट हैन, तपाईँको यहाँ फर्मेट हेर्नुहोस् है। मार्जिनल कस्टिङमा इन्कम स्टेटमेन्ट के हुन्छ त? Sales revenue unit sold into selling price per unit less variable production cost हैन। तपाईँको भेरिएबल प्रोडक्सन कस्ट भनेको unit produce into variable cost हैन, यो आइहाल्यो। त्यसपछि ओपनिङ स्टक ओपनिङ इन्भेन्ट्री हामीले एड गर्छौँ, त्यसपछि क्लोजिङ इन्भेन्ट्री हामीले घटाउँछौँ, त्यसपछि variable production cost of sales आइहाल्छ, त्यसपछि less variable selling and distribution cost पनि घट्छौँ भनेपछि टोटल कन्ट्रिब्युसन आइहाल्यो। भन्नाले कन्ट्रिब्युसन अगाडि हामीले टोटल भेरिएबल कस्ट घटाउँछौँ है, टोटल भेरिएबल कस्ट घटाउँछौँ। पहिला हामीले भेरिएबल प्रोडक्सन कस्ट घटाउँछौँ, त्यसपछि हामीले भेरिएबल सेलिङ कस्टहरू पनि घटाइदिन्छौँ है। एउटा कुरा के बुझ्नुपर्ने छ भनेपछि यो ओपनिङ स्टक हामीले जोड्छौँ, क्लोजिङ स्टक घटाइदिन्छौँ। क्लोजिङ स्टक किन घटाउँछौँ त? किनकि यहाँ कस्ट अफ गुड्स सोल्ड हामीले निकालिरहेको छौँ। सो क्लोजिङ स्टक त हामीले बेचेकै छैन भनेपछि त्यो कसरी घटाउने त? त्यो त अझ पनि हाम्रो स्टकमा छ नि त। सो त्यही भएर यहाँ हामीले घटाएर कस्ट अफ गुड्स सोल्डबाट माइनस गरिदिन्छौँ, त्यति हो कुरा भनेको है। त्यसपछि टोटल कन्ट्रिब्युसन आउँछ, त्यसपछि टोटल कन्ट्रिब्युसनबाट फिक्स कस्टहरू हामीले घटाइदिन्छौँ। फिक्स प्रोडक्सन कस्ट होइन, तपाईँको 100% चार्ज पिरियड कस्ट भइहाल्यो होइन, जति पनि छ तपाईँको फिक्स्ड प्रोडक्सन ओभरहेड होस् या अरू कुनै कस्ट होस् सबै घटाइदिन्छौँ। So less fixed production cost भइहाल्यो होइन, त्यसपछि less fixed administrative selling and distribution cost भइहाल्यो, सबै घटाइदिन्छौँ। तपाईँको टोटल फिक्स कस्ट यति आयो, यो दुवै जोडेर नेट प्रफिट अर लस यति आइहाल्छ तपाईँको है। सो नोट के हो त? Closing inventory is equal to variable production cost only है। क्लोजिङ इन्भेन्ट्रीमा तपाईँको भेरिएबल प्रोडक्सन कस्टको मात्रै जान्छ, तपाईँको फिक्स प्रोडक्सन ओभरहेड चाहिँ जाँदैन तपाईँको है। Fix cost never enters inventory under marginal costing. Okay, र marginal versus absorption costing master comparison हेर्नुहोस् है। फिक्स प्रोडक्सन ओभरहेड ट्रिटमेन्ट भनेको पिरियड कस्ट, यो मैले अघि नै गरेको छु, तपाईँहरूले हेरिहाल्नु होला है। सो यहाँ हेर्नुहोस् है, त्यही कुरा छ, production is equal to sales. So inventory कि यो एकचोटि फेरि गराइदिउँ, ठिकै छ गराइदिन्छु म है। मार्जिनल कस्टिङ एब्जर्प्सन कस्टिङ हेर्नुहोस् है। So fix production overhead treatment period costing 100% to income statement immediately, fix production overhead छ नि त हैन। सो मार्जिनल कस्टिङमा टोटली पिरियड कस्टिङ भइहाल्छ, यसमा तपाईँको प्रोडक्ट कस्टिङ हुन्छ एब्जर्प्सन कस्टिङमा। इन्भेन्ट्री भ्यालुएसन भनेको variable marginal production cost only, यता फुल प्रोडक्सन कस्ट भइहाल्छ, variable plus fix production overhead. त्यसपछि की पर्फर्मेन्स मेजर भनेको कन्ट्रिब्युसन माइनस कन्ट्रिब्युसनबाट नेट प्रफिट निकाल्छौँ, यता ग्रस प्रफिट निकाल्छौँ, त्यसपछि नेट प्रफिट निकाल्छौँ, होइन? तपाईँको एब्जर्प्सन कस्टिङमा के हुन्छ? पहिला ग्रस प्रफिट निकाल्नुहुन्छ, त्यसपछि तपाईँले नेट प्रफिट निकाल्नुहुन्छ है, त्यसरी छ। त्यसपछि under or over absorption, तपाईँको never all fixed charges, all fixed cost charge at actual, होइन? यतातिर तपाईँको अन्डर ओभर एब्जर्ब हुन्छ, एब्जर्प्सनमा हुन्छ। Profit when production is equal to sales, तपाईँको same under both methods, no inventory changes, okay? जब दुवैमा तपाईँको प्रोडक्सन र सेल्स सेम छ भनेपछि, होइन, प्रोडक्सन र सेल्स सेम छ भनेपछि दुवै मेथडबाट तपाईँको प्रफिट पनि सेमै आउने हो, okay? Profit when inventory increases, lower profit हुन्छ। यदि इन्भेन्ट्री इन्क्रिज भयो भने मार्जिनमा लोवर प्रफिट हुन्छ, यता हायर प्रफिट हुन्छ। प्रफिट when inventory decreases, मार्जिनलमा higher profit हुन्छ, एब्जर्प्सनमा लोवर प्रफिट भइहाल्छ। External financial reporting not acceptable, acceptable, होइन? तपाईँको स्ट्यान्डर्ड्सहरूले के भन्छ त? एब्जर्प्सन कस्टिङ अनुसार तपाईँले कस्ट निकाल्नुहोस् भनेर भन्छ। मार्जिनल कस्टिङ भनेको म्यानेजमेन्टको लागि हो, एक्सेप्टेबल छैन फाइनेन्सियल रिपोर्टिङमा तपाईँले म्यानेजरियल कस्टिङ देखाउने भनेर, ओके? त्यो हुँदैन। डिसिजन मेकिङको लागि सुपेरियर हुन्छ मार्जिनल कस्टिङ, यो भनेको लेस सुपेरियर हुन्छ। लङ रन टोटल प्रफिट भनेको आइडेन्टिकल, लङ रनमा तपाईँको दुवैमा हेर्ने भनेको सेमै हो, ओके? लङ रनमा ओभरअल तपाईँको production is equal to sales त हुन्छ नि। सो लङ रनमा हेर्दाखेरि दुवैमा प्रफिटको इम्प्याक्ट भनेको सेम नै हुन्छ। त्यो सर्ट रनमा यसको प्रफिट बढी, त्यसको प्रफिट कम, त्यसरी हुने हो, ओके? यो क्वेसन पनि तपाईँलाई आउन सक्छ एमसिक्यूमा। लङ रनमा चाहे मार्जिनल होस् चाहे एब्जर्प्सन होस्, जुनबाट निकाले पनि प्रफिट भनेको सेमै हुन्छ। किन? किनकि तपाईँको इन्क्रिज इन क्लोजिङ स्टक भएको छ भने अहिले तपाईँको एब्जर्प्सन कस्टिङमा प्रफिट बढी होला। किन? किनकि क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन तपाईँको बढी छ। तर नेक्स्ट मन्थमा तपाईँ जानुभयो भने ओपनिङ स्टक तपाईँको बढी हुन्छ, मार्जिनल कस्टिङमा ओपनिङ स्टक कम हुन्छ। सो त्यही भएर त्यो बेला त कस्ट अफ गुड्स सोल्ड तपाईँको बढी हुन्छ नि त, होइन? सो त्यही भएर तपाईँले फेरि अब घटिहाल्छ। सो त्यही हो, लङ रनमा तपाईँको ओभरअल प्रफिट भनेको सेम नै रहने हो, सर्ट टर्ममा त यिनीहरूको डिफरेन्स हुने हो, त्यति हो कुरा भनेको है। So production is equal to sales, inventory level unchanged, same profit under both material, both methods. Production is more than sales. ल तपाईँले भन्नुहोस्, प्रोडक्सन मोर देन सेल्स छ भनेपछि कुनमा प्रफिट बढी हुन्छ? मार्जिनल कि एब्जर्प्सन? प्रोडक्सन सेल्सभन्दा बढी छ, प्रोडक्सन सेल्सभन्दा बढी छ भनेपछि कुनमा प्रफिट बढी हुन्छ, मार्जिनल कि एब्जर्प्सन? सबैजना, अरे प्रोडक्सन सेल्सभन्दा बढी छ भनेपछि के हुन्छ? क्लोजिङ स्टक बढी हुन्छ, हो कि होइन? जति प्रोडक्सन गर्नुभएको छ त्योभन्दा कम सेल्स गर्नुभएको छ भनेपछि क्लोजिङ स्टक तपाईँको बढी छ। यस, एब्जर्प्सन कस्टिङ, रामजी एकदम सही है। सो त्यही भएर एब्जर्प्सन कस्टिङमा तपाईँको प्रफिट भनेको के हुन्छ त? बढी हुन्छ है। ओके, सो त्यही कुरा, production is less than sales भनेपछि के भइहाल्यो त? इन्भेन्ट्री कम भइहाल्यो, होइन? सो त्यही भएर एब्जर्प्सन कस्टिङमा प्रफिट भनेको कम हुन्छ। सो त्यो कुरा हो, होइन? सिम्पल। त्यसपछि रेकग्नाइजेसन, the reconciliation formula, होइन? The most tested formula in both chapters है। यो भनेको तपाईँको इम्पोर्टेन्ट छ, इक्जाम पर्पजको लागि पनि इम्पोर्टेन्ट छ, रिकन्सिलिएसनको लागि। Profit difference, change in inventory units into fixed production overhead, absorption rate per unit, okay? त्यति हो, फिक्स्ड प्रोडक्सन ओभरहेडले गर्दाखेरि नै प्रफिटमा डिफरेन्स आउने हो। सो एब्जर्प्सन प्रफिट भनेको marginal profit plus inventory increase in units into fixed overhead rate है। जस्तै एब्जर्प्सन प्रफिट हामीलाई निकाल्नु छ भनेपछि र मार्जिनल प्रफिट दिएको छ भनेपछि तपाईँले के निकाल्ने हो त? इन्भेन्ट्री इन्क्रिज जति भएको छ, किनकि एब्जर्प्सनमा बढी हुन्छ, सो त्यही भएर मार्जिनलको प्रफिटमा हामीले एड गर्छौँ। इन्क्रिज इन इन्भेन्ट्री छ भनेपछि जति इन्क्रिज भएको छ इन्टु फिक्स प्रोडक्सन ओभरहेड हामीले मल्टिप्लाई गर्यो भने त्यति भ्यालु आइहाल्छ, प्लस मार्जिनल कस्टिङमा जोडिदियो भने एब्जर्प्सनको हायर आयो। त्यसै गरी इन्भेन्ट्री डिक्रिज भएको छ भनेपछि मार्जिनलको प्रफिट बढी होला, सो अब घटाइदिन्छौँ, त्यसो भए घटेको एब्जर्प्सनको प्रफिट भइहाल्छ। त्यति हो कुरा भनेको है। सो तपाईँको यो पुरै सक्यो। अब क्वेसनहरू छ, म यो पिडिएफ तपाईँलाई पठाइदिन्छु है। पिडिएफको क्वेसनहरू पनि हेर्नुहोस्, मैले एक्स्ट्रा क्वेसनहरू पनि यहाँ दिएको छु है। लास्टमा ऱ्यापिड रिभिजनको कुरा पनि दिएको छु, त्यो हेर्नु होला है। एक्स्ट्रा क्वेसनहरू पनि मैले यहाँ राखिदिएको छु। यहाँ कमन मिस्टेकहरू छ, त्यो तपाईँले हेर्नु होला। कमन मिस्टेकको कुरा गरौँ है, या कमन मिस्टेक तपाईँलाई भोलि म गराइदिन्छु है।
सर।
हजुर।
यो मार्जिनल कस्टिङमा एकचोटि त्यो हामी जुन निकाल्छौँ कस्ट अफ गुड्स सोल्ड, त्यो त्यहाँ फेरि मलाई झिरझिर भइरहेको छ कि कन्फ्युजन जस्तो लाग्छ।
यहाँ एक्स्ट्रा क्वेसन दिएको छु, मार्जिनल कस्टिङमा कस्ट अफ गुड्स सोल्ड निकाल्ने।
जुन हामी कन्ट्रिब्युसन निकाल्छौँ नि, त्यहाँनिर एकचोटि मलाई फेरि एकचोटि बताउनु।
अब जस्तै यहाँ हेर्नुहोस्, सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ है। यो भेरिएबल कस्ट भनेको के पनि हुन सक्छ त? भेरिएबल कस्टमा के के आउँछ हेर्नुहोस् है। डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो, डाइरेक्ट लेबर भेरिएबल कस्ट हो होइन, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर। त्यसपछि भेरिएबल प्रोडक्सन ओभरहेड भनेको भेरिएबल कस्ट हो। यस। सो यो भनेको तपाईँको के भइहाल्यो त? जस्तै यो तिनटै जोड्ने प्लस ओपनिङ स्टक जे पनि छ यो जोड्ने, ओपनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्रीमा सबै भेरिएबलवाला माइनस क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री है। यो भनेको कस्ट अफ गुड्स सोल्ड आयो। कस्ट अफ गुड्स सोल्ड जति सामान तपाईँले बेच्नु भएको छ यो यति पार्ट आयो। यो भेरिएबल कस्टमा पहिला यो कस्ट अफ गुड्स सोल्ड आयो। ओके, लेस है, यो कस्ट अफ गुड्स सोल्ड सेल्सबाट यो कस्ट अफ गुड्स सोल्ड गर्यो भने तपाईँको के आउँछ त? बाँकी मानौ सेल्स छ तपाईँको 10 लाखको सेल्स छ है, 10 लाखको सेल्स छ मानौ न, sales minus variable cost of goods sold तपाईँको 5 लाख आयो है। यो पार्ट भनेको 5 लाख आयो। अब यहाँ हेर्नुहोस्, तपाईँलाई अरू पनि भेरिएबल कस्ट छ कि छैन? जस्तै तपाईँले कुनै सामान बेच्नुहुन्छ र त्यसमा तपाईँले डेलिभरी चार्ज लागेको छ एउटा, जस्तै मानौ अरू सेलिङको लागि भेरिएबल कस्ट तपाईँको सेलिङमा पनि इन्क्रिज हुन्छ। जति सामान बेच्नुहुन्छ हरेक सामानको लागि तपाईँलाई 2-2 रुपियाँ खर्च गर्नुपर्नेछ भनेपछि 10,000 सामान बेच्नुहुन्छ भनेपछि 20,000 खर्च भयो। पर युनिट तपाईँको 2 रुपिज भेरिएबल कस्ट लागेको छ, प्याकिङको होला, डेलिभरीको होला, जे पनि होला। सो त्यही भएर त्यो पनि भेरिएबल कस्ट हो, हो कि होइन? यस, सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यो पनि भेरिएबलवाला पार्ट मात्रै, फिक्स्डवाला पार्ट होइन है। Okay, so selling and distribution पनि भेरिएबल हो। सो त्यही भएर minus variable selling and distribution पनि हामीले राख्छौँ। किन राख्छौँ? किनकि यहाँ टोटल भेरिएबल कस्ट छ, sales minus total variable cost गर्यो भने बल्ल कन्ट्रिब्युसन आउँछ है, टोटल भेरिएबल कस्ट गरिदियो भने। ओके, अब त्यो छुट्टै हो, पहिला कस्ट अफ गुड्स सोल्ड जुन सामान बेचेको छौँ त्यसको कस्ट घटाउँछौँ, त्यसपछि जुन सामान बेचेको छौँ त्यसलाई डेलिभरी कस्टहरू पछि घटाउँछौँ। त्यो अहिले म अघिको फर्मेटमा जान्छु है। सो त्यही भएर variable selling overhead, variable selling कस्टहरू जति पनि छ त्यो पनि तपाईँले घटाइदियो भने मानौ यो तपाईँको 50,000 आइरहेको छ है, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टहरू। अनि बल्ल तपाईँको सबै भेरिएबल कस्ट घटाइसकेको छौँ, बल्ल तपाईँको कन्ट्रिब्युसन आउँछ। सबै भेरिएबल कस्ट घटाइसकेको छौँ अनि बल्ल कन्ट्रिब्युसन आउँछ। किनकि कुनै सामान तपाईँले बेच्नु भएको छ, त्यो बेच्नको लागि कस्ट लागेको छ भने त्यो पनि त भेरिएबल हो होइन? तपाईँले कुनै यस है। सो त्यही भएर जति पनि छ त्यो सबै भेरिएबल कस्ट तपाईँले घटाइदियो भने बल्ल डिसिजन लिन सक्नुहुन्छ नि त। नत्र होइन मलाई अहिलेसम्म जुन सामान हामीले बेचेको छौँ त्यो सामान बनाउनको लागि यति परिरहेको छ, तर तपाईँले नै पठाउनु पर्ने छ, तपाईँकै कस्ट डेलिभरीमा लागिरहेको छ भनेपछि त्यो पनि कस्ट घटाएन भने त कन्ट्रिब्युसन कसरी निकाल्नुहुन्छ होइन? त्यसो भए त म्याचै भएन डिसिजन। सो त्यही भएर यो variable selling and distribution overhead पनि हामीले घटाउँछौँ। त्यसपछि तपाईँको कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन निस्किहाल्यो भने फिक्स कस्ट मात्र बाँकी रहन्छ। सो फिक्स कस्ट घटाइदिन्छन्, तपाईँको प्रफिट आइहाल्छ। कुरा क्लियर छ? अब म फर्मेटमा जान्छु है। ओके, म फर्मेटमा जान्छु। यही कुरा छ कि मैले बुझेँ कहाँ तपाईँको कन्फ्युजन होला भनेर। सो यहाँ हेर्नुहोस् है, तपाईँको होइन सेल्स रेभेन्यू छ, लेस भेरिएबल प्रोडक्सन कस्ट है, less variable production cost, add opening inventory, यो क्लोजिङ इन्भेन्ट्री। यति पार्ट भनेको के हो त? कस्ट अफ गुड्स सोल्डको पार्ट हो, कस्ट अफ गुड्स सोल्डको पार्ट हो है। जति सामान बेचेको हुन्छ त्यसको कस्टको पार्ट हो है। त्यसपछि तपाईँको variable production cost of sales आयो होइन, यो कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि हामीले variable selling and distribution cost घटाइदियो भने अनि बल्ल पो कन्ट्रिब्युसन आउँछ है, कन्ट्रिब्युसन आउँछ। त्यसपछि फिक्स कस्टहरू हामीले घटाउँछौँ होइन, फिक्स कस्ट घटाउँछौँ, त्यसपछि तपाईँको नेट प्रफिट आइहाल्छ। क्लियर छ? यस, त्यति हो कुरा है। सो भोलि हामीले क्वेसन एन्सर गर्छौँ, आज गएर तपाईँहरूले क्वेसन एन्सर गर्नुहोस् ल। यो मैले मेटिदिएँ, एक्स्ट्रा क्वेसनहरू पनि मैले यता राखिदिएको छु है, यहाँ छ एक्स्ट्रा क्वेसन है। सो यो पनि हेर्नु होला, यो पिडिएफ म अहिले पठाइदिन्छु तपाईँहरूलाई, त्यही ड्राइभमा पठाइदिन्छु है।
सो तपाईँले हेर्ने भनेको बेसिकली के हो त, जस्तै यो क्वेसनहरू हल्का झट्ट झट्ट हेर्नु होला। तपाईँहरूले स्टडी मेटेरियलको क्वेसनहरू गर्नुहोस्। यो माथिको जति पनि छ नि, यो सबै स्टडी मेटेरियलकै क्वेसनहरू हो। एक्स्ट्रा क्वेसन भनेको तपाईँको यहाँ छ है। यो तल मैले जुन एक्स्ट्रा क्वेसन हालेको छु नि, यहाँ छ। सो तपाईँलाई यहाँबाट सजिलो हुन्छ नि, यहाँबाट गर्नुहोस्, तर स्टडी मेटेरियल जुनबाट हामीले गरेको छौँ त्यहाँबाट गर्दा पनि हुन्छ। एक्स्ट्रा क्वेसन प्लस यता गरिहाल्नु होला। ओके, यो एक्स्ट्रा क्वेसन गरिहाल्नु होला, लास्टमा दिएको छु त्यो गरिहाल्नु होला एक्स्ट्रामा अझ पनि है। सो जहाँबाट सजिलो हुन्छ। ओके, सो त्यो हो। सो आजको रिभिजन क्लास तपाईँको सक्यो। कस्तो भयो? राम्रो भयो? रिभाइज भयो मजाले? दुईटा च्याप्टर बुझियो मजाले? दुवै च्याप्टर इफेक्टिभ छ। ओके, बुझियो सबैजनालाई? बुझियो सबैजनाले? बुझियो? दुईटै च्याप्टर बुझियो मजाले? ओके है, ओके, ल धेरै राम्रो। अब जानुहोस्, आज सुत्नभन्दा अगाडि यो दुवै च्याप्टरको सबै क्वेसन गर्नुहोस् है, प्लिज सबै क्वेसन गर्नुहोस्। र त्यसपछि भोलि फेरि हामीले क्वेसन गर्यो भने जुन अलिक गाह्रो गाह्रो क्वेसन छ, अलि नबुझ्ने क्वेसन छ, त्यो म एक्सप्लेन गरिदिन्छु है, मजाले एक्सप्लेन गरिदिन्छु है। र तपाईँहरू पनि आज क्वेसन सल्भ गर्यो भने कहाँ के डाउट आइरहेको छ त्यो तपाईँले मलाई भोलि सोध्न मिल्छ है। सो त्यही भएर आज गएर सबै क्वेसन गर्नुहोस्। यदि इक्जाममा यस्तो कुराहरू आयो भने कसरी गर्ने भनेर तपाईँले मजाले त्यो गर्नुहोस्। कहाँ के प्रब्लम आउन सक्छ हातैले गर्नुहोस् है, यसरी अडिट नगर्ने, हातैले गर्ने। ओके, हातले गर्ने, अडिट नगर्ने, हातले गर्ने। कहाँ के प्रब्लम आइरहेको छ, सर मलाई यहाँ प्रब्लम आएको छ भनेपछि तपाईँले भोलि भन्नुहोला, म त्यो प्रब्लम सल्भ गरिदिन्छु। ओके, सल्भ गर्ने प्रयास गर्छु है। ओके, हस्, आजको लागि यति नै। Good day everybody, see you tomorrow है। तपाईँको ट्याक्सेसनको रिभिजन क्लास भनेको त्यही 5 बजीतिर हुन्छ होला। अघि विशाल सरसँग कुरा भएको थियो, अब ट्याक्सेसनको रिभिजन टाइम भयो होला। ल, good day, see you tomorrow. एकदम रामजी, अलवेज welcome है।